नीरज सर, स्वागत छ हजुरलाई।
हजुर, हेलो, Thank you so much Mohanji.
First चाहिँ मलाई तपाईँलाई जहिले पनि भेट्दाखेरि त्यो एउटा ऊर्जा आउँछ, विशेष गरी म जस्तो जसले एउटा स्टार्टअप बिजनेसहरू, आफ्नो सानो बिजनेसहरू सुरु गर्ने चिजमा चाहिँ युथहरूको बोलीचालीमा यो स्टार्टअप भन्ने कुरा चाहिँ एकदमै धेरै चर्चित छ होइन, ग्लोबल्ली नै होइन।
हजुर, एकदम ग्लोबल।
यो स्टार्टअपको चिजहरू हामी कहाँ लेट आए पनि, तर यो स्टार्टअपलाई कसरी बुझ्ने हाम्रो भनौँ न एउटा हामीलाई यसलाई सहरी चिजमा चाहिँ यो अलिकति भारी शब्द बनाइएको छ।
हजुर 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 हजुर।
सजिलो गरी बुझाइदिनु न, स्टार्टअप के हो?
यसलाई चाहिँ एउटा स्टार्टअप चाहिँ एउटा एकदमै बिजनेस नै हो, त्यो बिजनेस नै हो। तर त्यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने चाहिँ हामी साना तथा घरेलु भनेर भन्छौँ एउटा होइन, त्यस्तो पनि क्याटेगोरी एसएमइज भनेर भन्यो, एमएसएमइज भन्छौँ, माइक्रो स्मल मिडियम इन्टरप्राइजेसहरू भन्छौँ। उहाँहरूको एसपिरेसन चाहिँ एउटा चाहिँ जीविकोपार्जन भनौँ न, एउटा जीविकोपार्जन गर्नलाई बिजनेस गरेको। तर स्टार्टअपहरूको चाहिँ एम्बिसन हुन्छ, त्यहाँ चाहिँ अलिकति इनोभेटिभ गरौँ, अरूले भन्दा केही फरक गरौँ, क्रिएटिभिटी भएको हुनु पऱ्यो, पुरानो ढड्डाबाट चलेको हुनु भएन, म्यानेजमेन्टमा होला कहाँ होला, प्रोडक्सन लाइनमा कहाँ भयो, इनोभेसन चाहिँ केही न केही हुनु पऱ्यो, प्रविधिको प्रयोग होस् कि के हुनु पऱ्यो, र त्यसको चाहिँ अर्को चाहिँ द्रुत एक्सेलरेसन हुनु पऱ्यो भनौँ न, एउटा चाहिँ बिजनेसको ग्रोथ हुनु पऱ्यो।
ए ओहो,
अब एकै ठाउँमा बसिरहेछ, एकै ठाउँमा त्यसको खासै बिजनेस मोडल भन्छौँ हाम्रो ल्याङ्ग्वेजमा भन्दा, त्यसको चाहिँ भोलि चाहिँ ग्रोथ मोडल छैन भने चाहिँ त्यो चाहिँ स्टार्टअप भने स्टार्टअपको क्याटेगोरीमा परेन भनौँ न। हामी यो क्षेत्रमा काम गर्ने मान्छेहरूको बुझाइ चाहिँ त्यो हो हामीले होइन।
ओके।
त्यो हामीलाई चाहिँ हामी लगानी गर्ने अथवा मेन्टर गर्ने कम्पनीहरूमा पनि त्यसको चाहिँ लगानीकर्ताहरूले पनि भोलि त्यसले चाहिँ पैसा रिटर्न दिने मात्र कुरा होइन, बढी रिटर्न दिनु पऱ्यो। भनेपछि त्यो 2-4 वर्षमा चाहिँ त्यसले बवाल रिटर्न दिन सक्ने खालको कम्पनी हुनु पऱ्यो। सो त्यसरी चाहिँ आउँछ
त्यो कत्रो साइज बन्छ या कत्रो बनाउने भन्ने कुरा हुन्छ।
बनाउने एब्सोल्युटली।
ओके।
हजुर, हामी नेपालमा पनि भनौँ न अहिलेको प्रविधिको प्रयोग गरेर धेरै कम्पनीहरू आयो नि त। हामीले हाम्रै पालीमा सुरु गरेको कम्पनी जस्तै F1 soft, जस्तै ई सेवा जस्तो कम्पनीहरू आज भनौँ न एउटा दशकमा, एउटा डिकेडमै एउटा सानो स्टार्टअपबाट कहाँ कहाँको अहिलेको biggest IT company, biggest company tax प्लेयरमा त अस्ति पुगिसक्यो होइन भनेपछि।
ए
तर अरू ट्रेडिसनल कम्पनीहरू चाहिँ कस्तो हुन्छ, पुस्तान्तरण हुँदै गएपछि सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा पुगेर बल्ल बल्ल त्यो एम्पायर क्रिएट हुन्छ होइन। अनि त्यो तर स्टार्टअप्सहरूमा चाहिँ त्यो एम्बिसन हुन्छ, एउटै जेनेरेसनमा एसपायर के अरे
एउटै जेनेरेसन या एउटा सर्ट टाइममा पनि हुन सक्ने होइन?
एउटा सर्ट टाइम नै हुन्छ, सर्ट टाइममै डिस्टर्ब गरिदिन्छ क्या हजुर, एकदमै प्रोसेस
त्यसको लागि एउटा लामो प्रोसेस, लेन्दी प्रोसेस या कुनै समय कन्ज्युम गर्ने चिज भएन।
गर्ने कुरो हुँदैन। अब जस्तो भने एउटा चाहिँ अहिले के अरे युनिकर्न्सहरू भन्न थाल्छ विदेशमा चाहिँ, त्यो स्टार्टअप्सहरू चाहिँ आज सुरु भएको स्टार्टअप पर्सि चाहिँ $10 बिलियन वर्थको कम्पनी बनाउने। अब इन्डियामा त त्यो क्याम्पेनै चलिरहेको छ हजुरको, डेकाकोन भन्ने कुरा आइसक्यो भनेपछि अब त्यो चाहिँ अब कति होइन अर्को $10 बिलियन कम्पनी बनाउने, यस्तो यस्तो कतिवटा कम्पनी बनाउने, त्यो एम्बिसनमा गभर्मेन्ट नै लागिसक्यो भनौँ न एक हिसाब।
इन्डियामा त अब त डेकाकोनको पनि आइसक्यो होइन? ओके, हामी यसरी बुझौँ कि स्टार्टअप चाहिँ पहिले पनि हामी कहाँ हुन्थे, हाम्रो गाउँघरमा जुन घरेलु उद्योगहरू, साना उद्योगहरू हुन्थे, ती पनि आफैमा स्टार्टअप हुन्, केही न केहीको सुरुवात हुन् होइन?
हजुर हुन्थे हजुर, एकदम सुरुवात हजुर
तर अहिले चाहिँ आएको चाहिँ जुन इनोभेटिभ आइडियाहरू जसले एकैचोटि कन्ज्युमरलाई या सोसाइटीलाई इम्प्याक्ट गर्छ, त्यही नै होइन त?
हजुर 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 त्यही एकदमै एकदमै लार्जर मासलाई चाहिँ अरू के अरे कार्टर गर्न सक्ने त हो नि। यसो हेर्दाखेरि बिजनेसको रूपमा हेर्छौँ, तर हामीले चाहिँ यस्तो राम्रो इनोभेसन्सहरू बनाएको हुन्छ कि उनीहरूले हजुर र हाम्रो डे टु डे लाइफलाई चेन्ज गरिदिन्छ क्या उनीहरूले।
ओके।
भने कस्टमरको डिमान्ड भयो भने पो त कम्पनी ठुलो हुने हो होइन।
ए ओके।
लक्षित समूह नै सानो छ, सानो दायरामा बढेको लक्षित समूह छ, उसले सानै दायराको कम्पनी मात्रै भयो ऊ, र उसले चाहिँ एउटा चाहिँ एमएसएमइज एसएमइज भएर फङ्सन गर्ने भयो। तर स्टार्टअपको चाहिँ सोच्ने यो त ठुलो बिग प्रब्लम सल्भ गरेर हुन्छ क्या। हाम्रो स्टार्टअप भएर बिग प्रब्लम सल्भ गर्ने कम्पनीजहरू हुन्छ भनौँ न एक हिसाबले, त्यसरी पनि बुझौँ न।
ए
हजुर,
यो प्रब्लम सल्भ गर्ने आइडिया पनि हो नि त होइन र?
प्रब्लम सल्भ गर्ने आइडिया हजुरको त्यो कसरी प्रब्लम सल्भ गर्ने त, ल यो प्रब्लम छ सोसाइटीमा, हाम्रोमा जति पनि मेरो कम्पनीमा आउने उनीहरू पनि यो प्रब्लमलाई एड्रेस गर्नु खोजेको, यस्तो यो यहाँ चाहिँ हाम्रो एकदम प्रब्लम छ, यो प्रब्लम एड्रेस गर्नु, बिजनेसले प्रब्लम एड्रेस गर्ने हो नि त खास त, बुझाइ त्यसरी हुनु पऱ्यो नि। पैसा त एउटा बाई प्रोडक्ट होला, तर प्रब्लम सल्भ गरेर हो नि कम्पनीहरूले होइन। हजुर मेरो प्रब्लम जसरी पनि सल्भ गरेर होला होइन, यो चिया खानलाई चाहिँ एउटा तातो खानु मलाई प्रब्लम सल्भ गरिरहेको छ, बोल्नलाई माइक छ, प्रब्लम सल्भ गरिरहेको हो नि होइन, यो लाइट सबै प्रब्लम सल्भ गरिरहेको हो नि त हाम्रो।
राइट राइट। हो हो।
भनेपछि इन्टरप्राइजलाई हेर्ने तरिका सोच विचार गर्नु पऱ्यो कि हाम्रोमा हेर्ने तरिका चाहिँ के भयो त भन्दाखेरि हजुरको नाफाखोर, नाफा गऱ्यो यसले प्रफिट गऱ्यो भन्यो भने प्रफिट त किनभने तपाईँको प्रब्लम सल्भ गरे भएर प्रब्लम, तपाईँ प्रब्लम सल्भ नगरे कसरी प्रफिट बनाउँथ्यो उसले?
ओके ओके। जस्तो तपाईँले देख्नुहुन्छ पहिले हामी कहाँ जुन ट्रेडिसनल जुन बिजनेस गर्ने, अघि तपाईँले भन्नुभयो एसएमएसहरू र अहिले आइरहेको इनोभेटिभ आइडियाको चाहिँ स्टार्टअपहरूको चिजमा भनौँ न, कस्तो फरकहरू देख्नुहुन्छ यसमा चाहिँ?
हजुर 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 अहिले चाहिँ युवा जेनेरेसनमा चाहिँ जस्तै इक्जाम्पल अहिले एकदमै हामीले अस्ति हजुर र म पनि कुरा गरेका थियौँ। अब पहिला पनि त्यही हाम्रो बाहरूले चिया पसलै खोल्या हो चोक चोकमा, अहिले चिया पसल त कति के के चिया पसल, के के चिया पसल होइन भनेपछि, तर कोही चिया पसल अब आउँछ, यो हिम नै आउँछ, तर भोलिको दिनमा त्यो चिया पसलहरू चाहिँ इक्जाम्पल एउटा ब्रान्ड चाहिँ बन्दै आउँछ होला, यो हिमालयन जावा जस्तो टाइपले होइन।
राइट।
भनेपछि त्यो चाहिँ ग्रोथ जाने खालको कम्पनीजहरू हुनु पऱ्यो नि त। भनेपछि अहिले चाहिँ युवा जेनेरेसन्सहरू चाहिँ अब त्यस्तो किसिमको अहिले मैले देखेँ क्या सबैमा चाहिँ अब त्यो एउटा गुड थिङ ब्याड थिङ त्यसको दुवै प्रोज एन्ड कन्स छ, कुरा गर्दै जाउँला अहिले। तर युवाहरूलाई चाहिँ अब त्यो ट्रेडिसनल अप्रोचमा काम गर्न मन लागेको छैन क्या, उनीहरूलाई ए एप्स बनाइदिइहालौँ होइन, अलिकति टेक्नोलोजी युज गरिदिइहालौँ होइन, अथवा केही न केही फ्यान्सी हुनु पऱ्यो क्या त्यहाँ हजुरको होइन, सफा सुग्घरलाई मेन्टेन गर्ने होला होइन।
राइट।
त्यो अब यो अर्को चाहिँ एउटा सोसाइटल चेन्जले पनि त्यो डिमान्ड गरे होला। अब हामीलाई पहिला चाहिँ हामी एउटा सर्भाइभल मोडमा थियौँ भने अब अलिकति बिस्तारै इकोनोमिक कन्टेक्स्ट बढ्दै बढ्दै गएपछि हामीहरू अलिकति डिमान्डिङ हुँदै जान्छौँ होला, अझ हाम्रो वान्ट्स बढ्दै जान्छ होला होइन, त्यस्तो पनि हुन्छ होला।
यो चाहिँ तपाईँले कस्तो रमाइलो कुरा गर्नुभयो। जस्तो हुन त हामीले क्याजुअली अस्ति कुरा गरेका थियौँ, हाम्रो गाउँघरमा पहिले पहिले कसैले केही गर्न सकेन भने अन्तिम चिज चाहिँ त्यसले चिया पसल खोलेछ, केही गर्न सकेन अनि चिया बेच्न थालेछ, जुठो भाँडाकुँडा मोल्न थालेछ, चोकमा बसेर त्यसले के गर्छ, चिया पसल खोलेछ बिचरा भन्ने चिज थियो।
पसल खोलिदिने। हजुर
अहिले जब हामी बाहिर निस्किन्छौँ, विशेष गरी सहरी क्षेत्रमा देख्यो भने चिया पसल खोल्नु चाहिँ एज अ अन्टरप्रेनर बन्नु, आजकल त टिकटकमा एउटा भाइरल छ नि होइन, दुईजना ठोकिन्छ अनि होइन यो
ओ ठिक भाइरलै छ। हजुर हजुर हजुर। म चिया जस मलाई भन्छ होइन, म अन्टरप्रिनियर हो नि, ए भाइ तिम्रो पनि चिया पसल छ भनेर।
चिया पसल। तर हेर्नु त कस्तो इनोभेटिभ आइडियाहरू होइन कि चिया खोल्नु, चिया पसल खोल्नु भनेको चाहिँ पहिले चाहिँ केही गर्न नसक्नेले चिया पसल खोल्नु, अहिले चाहिँ चिया पसल खोल्नु भनेको यो चाहिँ इनोभेटिभ आइडिया लिएर खतरा बिजनेस गर्न खोज्नु, कस्तो राम्रो आइडियाले खोलेको रहेछ भन्ने चिज भयो।
हो एकदमै एकदमै। हो हजुर एकदमै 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 एकदमै।
भनेको यो चिजको परिवर्तन कसरी भयो होला?
यो त्यही त भने मैले अहिलेको यो यङ जेनेरेसनहरूको टेक्नोलोजीसँगको एक्सपोजर अनिखेरि विदेश देखेको छन् होला, गएकै छन् होला, अथवा चाहिँ अनलाइन मार्फत हेरेका छन् होला होइन, त्यो सबै कुराको एक्सपोजर एकदमै बढ्यो।
ए ओके।
र अर्को चाहिँ अबको जेनेरेसनमा चाहिँ अलिकति एक्सपेरिमेन्टिङ गर्न सक्ने एबिलिटी बढाएको छ जस्तो मलाई लाग्छ।
ए
किन एक्सपेरिमेन्ट गर्न सक्छन् त भन्दाखेरि अब उनीहरूले अहिले विशेष गरी सहरी क्षेत्रको कुरा गर्छु अहिले, सहरी क्षेत्रको कुरा गर्दा चाहिँ उनीहरूलाई चाहिँ घरमा गएर दुई पैसा कमाएर दिनुपर्ने अवस्था छैन अहिले। बाउआमाले पनि एक हिसाबले गर्न त मन लागेको कुरा गर भनेर गरिदिन सक्ने छ, भनेपछि उनीहरूले एक्सपेरिमेन्ट गर्न सक्ने एबिलिटी आयो क्या अहिले।
ओके।
एउटा एजुकेसन पनि पहिलाको भन्दा अलिकति एक लेभलको बढाएको छ, केही न केही पनि के समथिङ हेज ह्यापन क्या नेपालमा, नभएको चाहिँ होइन जस्तो लाग्छ मलाई क्या।
राइट।
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ उनीहरूको एउटा सोच्ने तरिकाहरू र अब त्यसपछि दुई तिनवटा जस्तै फुडमान्डु, ई सेवा, खल्ती भनौँ होइन, जुन कम्पनीहरू जस्तो अहिले वर्ल्ड लिङ्क भनौँ, त्यस्तो कम्पनीहरूले चाहिँ एउटा 25 इयर्समा चाहिँ कायापलट नै गर्न सक्दो रहेछ। अहिले 20-25 इयर्समा कायापलट नै गरिरहेको छ। त्यस्ता त्यस्ता कम्पनी आउँदो रहेछ, अमेजिङ आउँदो रहेछ। र त्यो कम्पनीकै मान्छेहरू पनि एउटा चाहिँ उनीहरूको लागि आइडल फिगर भएको देख्न थालेँ क्या मैले।
ए
ओहो के अरे हाम्रो विश्वास दाईलाई भेट्न पाएँ त हुन्छ नि, त्यो आइडल पर्सन भनेपछि किनभने त उनीहरूले चाहिँ एउटा नेपालमा केही हुँदैन भन्ने अनसर्टिनिटी र जुन चाहिँ हुन्छ नि एकदमै एकदमै गाह्रो छ, पोलिटिकल सिचुएसन एकदमै गाह्रो छ भन्दा भन्दै पनि उनीहरूले त डिस्टर्ब गरिदिएको हो नि त होइन।
आइडल पर्सन भयो।
अनि त्यो अनसर्टिनिटीमा आउने कम्पनीजहरू चाहिँ बढी डिस्टर्ब गर्दो रहेछ, बढी ठुलो कम्पनी बन्दो रहेछ। जस्तो कि टेलिकमको त नेपालमा हजुरको माओइस्ट इन्सर्जेन्सीको बेला म्यासिभ।
सबै हामी कहाँ जति पनि प्राइभेट सेक्टरलाई हेर्नुभयो भने चाहिँ त्यो यो क्राइसिसमै सबैजनाहरू चाहिँ निस्किया छन् होइन।
हजुर हजुर एब्सोल्युटली ओ
विशेष गरी तपाईँले पछिल्लो चाहिँ नेपालमा जति बिजनेस हाउसेसहरू आएको छन्, नयाँ नयाँ बिजनेस हाउसेस, यो भनेको तपाईँलाई हेर्नु भने यो चाहिँ 50को दशकदेखि लिएर होइन यो 70-75सम्म इस्टाब्लिस भइसकेका छन्।
एब्सोल्युटली होइन।
त्यो 20 वर्षको पिरियडमा।
भनेमा त्यो त किनभने उनीहरूले के देख्छ त भन्दाखेरि अन्टरप्रेन्योरले देख्ने के भन्छ प्रब्लम देख्छ, त्यसलाई सोल्युसन अफर गर्न सक्छु है।
राइट राइट
त्यो प्रब्लमलाई सोल्युसन अफर गर्न सक्ने नै अन्टरप्रेन्योर्स भयो र त्यसको सुरुवाती चरणलाई स्टार्टअप भनियो होइन।
राइट। ओके।
भोलि त गएर त्यो स्टार्टअप त भोलि ठुलो कम्पनी बन्नेवाला छ होइन।
हो
भनेपछि यसले बिगर प्रब्लम सल्भ गरिरहेछ नि।
हो
अब फुडमान्डु जस्तो कम्पनीको घर घरमा खाना मान्छेलाई चाहिएको रहेछ त ऊ सक्सेसफुल भयो त होइन।
एकदमै। होइन, यही नै हेरौँ न, जस्तो आइएमई ग्रुपमा चन्द्र ढकालहरूको स्टोरी पढ्यो भने चाहिँ उहाँहरू आफै पनि वैदेशिक रोजगारमा जापानसम्म पुगेको र त्यहाँ चाहिँ त्यो रेमिटेन्स पठाउने जुन प्रब्लम देखिसकेपछि त्यसलाई चाहिँ आफै सल्भ गर्छु भनेर चाहिँ उहाँहरूले कम्पनी खोल्नुभयो, जुन आइएमई ग्रुप आज एउटा होइन।
हजुर हजुर त्यही त होइन, सल्भ गरिरहेको होइन। हो नेम it होइन, जुनै पनि नेम it. अब ई सेवालाई विद्युतको को लागि लाइन त्यत्रो धेरै बस्नुपर्छ भन्नेबाट सल्भ गर्नुलाई निक्लिया होला नि त ऊ, होइन?
हो बिचमा लाइन लाग्दैन। हो
भनेपछि जो पनि त्यसै हो भने कुनै न कुनै प्रब्लम सल्भ गर्छु भने त्यसबाट कति पैसा आउँछ भन्ने कुराको त्यतिखेर लेखाजोखा हुँदैन, तर उसले बिगर प्रब्लम राखेको हुँदैन, बुझै हुँदैन नि हजुरको।
हो हो। उनीहरूले त्यो लेखाजोखा पनि राखेन।
त्यो फाउन्डर्स, फर्स्ट टाइम फाउन्डर्सले, म अहिले पछि त्यसमा कुरा गर्दै जाउँला, त्यो भनरेबिलिटी अहिले हाम्रोमा धेरै हिम छ नि, एउटा चाहिँ स्टार्टअप त गर्ने 90% फेल हुन्छ अरे भन्ने कुराहरू जुन चाहिँ छन् त्यसलाई पनि अहिले हामी त्यसको डायलग, त्यसको डिस्कसनमा हामी कुरा गरौँला अहिले।
के हो? राइट।
तर हामीमा त्यो सक्सेस बनाउने कम्पनीजहरूको के हो त भन्दाखेरि उनीहरूले बिगर प्रब्लमलाई कसरी हेर्न सक्ने, प्रब्लम सल्भ गर्न सक्ने एबिलिटी हो रहेछ कि खासै। इन्टरप्राइज, अन्टरप्रिन्यरसिप, इन्टरप्राइज भनेकै किन ठुलो कम्पनी छ भनेपछि उनीहरूले ठुलो ठुलो प्रब्लम सल्भ गर्न सक्छ क्या, होइन?
ओके।
गभर्मेन्ट भन्छौँ होला, तर they are the ones who are supply everything to us क्या हजुरको, होइन र?
हो, एकदमै।
त्यसैले त्यो हाम्रो प्रब्लम, त्यसै हाम्रो एकदम अटेन्सन नै त्यो अन्टरप्रिन्योरले कस्तो प्रब्लमले हेर्न सकेको छ भन्ने कुरा नै हुँदो रहेछ क्या।
हो।
अनि त्यहाँबाट ल्याउने उसले इनोभेटिभनेस, क्रिएटिभिटी, उसको ग्रोथ प्लान, उसको होइन त्यो लिडरसिप, अनि त्यहाँनिर आउँदो रहेछ।
तपाईँले फेल हुने कुरा अहिले ठ्याक्कै निकालिहाल्नुभयो होइन। फेल हुन त हामीले सक्सेसको स्टोरी मात्रै बढी कुरा गर्छौँ, यो पिरियडमा धेरै कुराहरू फेल भएको पनि हामीले देख्यौँ होइन।
एकदम एकदम हजुर।
जस्तो विशेष गरी कोभिड आइसकेपछि हामीले यो अनलाइन सपिङका चिजहरू हेऱ्यौँ, कतिपय चिजहरू चाहिँ धेरै फेल पनि भएको छन्। किन फेल भयो हामीहरू जस्तो मुलुकमा चाहिँ? अब एकछिन सस्तो डिललाई नै एकछिनलाई सानो एउटा इक्जाम्पलको कुरा लिएर हेरौँ होइन, या मेट्रो तरकारीलाई लिएर हेरौँ होइन, किन फेल भयो होला इन्द्रजी?
हाम्रो जस्तो हजुर एकदम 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 हजुर, हो हजुर हजुर। अब फेलियरको मेन कुराहरू कस्तो हुँदो रहेछ भने मैले देखेको दुई तिनवटा एङ्गल्सहरू हेर्दै जाँदाखेरि उनीहरूले चाहिँ हामी एक्सपेरिमेन्टिङ गर्दैनौँ, पर्फेक्ट प्रडक्ट सिन्ड्रोम भन्छौँ क्या। हामीले आज जति देखायौँ, आज निकाल्यौँ, भोलि नै त्यो सक्सेस हुनु पऱ्यो, त्यसबाट हामी दायाँ बायाँ ल गर्नेवाला छैनौँ।
ए
हाम्रो ल्याङ्ग्वेजमा चाहिँ स्टार्टअप हामी कोच गरिराख्दाखेरिको ल्याङ्ग्वेज चाहिँ के भन्छ, पिभोट गर्न जान्नुपर्छ, इटरेसन गर्न जान्नुपर्छ भन्छौँ क्या। तपाईँको एउटा बिजनेस मोडल चलेन भन्दैमा तपाईँको बिजनेस आइडिया फेल होइन, तपाईँको बिजनेस मोडललाई चाहिँ चेन्ज गर्न सक्नुपर्छ भन्छौँ।
ओके।
त्यो एक्सपेरिमेन्टिङ गर्नलाई सपोर्ट गर्ने एजेन्सीहरूको कमी हो, जहाँ चाहिँ पुरातन वेमा हामीले चाहिँ ट्रेनिङ त दियौँ होला होइन, सेसन्सहरू गऱ्यौँ, तर मेन्टरिङको अभाव हो क्या हुन्छ नि।
ए हो मेन्टरिङको
के भने सिनियर अन्टरप्रिन्यर्सहरूले अर्को अन्टरप्रिन्यर्सहरूलाई दिने, जुन चाहिँ ह्यान्ड्स डर्टी गरेको अन्टरप्रिन्यर्सहरू भन्छौँ नि, जो चाहिँ क्याप्टेन भएर बसेको इन्डस्ट्रीमा, त्यस्तो मान्छेहरूले चाहिँ तलको इन्डस्ट्रीको इमर्जिङ अन्टरप्रिन्यर्सलाई आफ्नो भोगाइहरू नसिकाउनु पनि एउटा कुरा, नसिकाउनु भन्दा प्लेटफर्म्सहरू क्रिएट नहुनु हाम्रो देशको विडम्बना।
ए ओहो
तर अहिले चाहिँ एकदमै राम्रो भएको छ, त्यसको पनि कुरा गर्दै जाउँला, त्यसको कसरी इकोसिस्टम बिल्ड भइरहेछ भनेर।
ए
एउटा फेलियरमा अर्को त्यो, त्यसपछि हामीले उनीहरू बिजनेसमा पिभोट गर्ने, इटरेसन गर्न नसक्नु, एउटै फिक्स आइडियामै त्यसमा घिसीपिटी त्यो चल्दैन, अब किन्दैनन् मान्छेले भन्ने भन्दा भन्दा पनि फेरि त्यसमा लाग्या लागे गर्नु पनि एउटा प्रब्लम देखेँ मैले। अर्को प्रब्लम चाहिँ हामीले अहिले एउटा फाउन्डर्स फिट भनेर भन्छौँ क्या हजुरको, हामीमा पार्टनरसिप चल्दैन भन्छौँ नि हामी होइन।
ए
पार्टनरसिप मेरो पनि चलेन, मेरो पनि बिग्रियो होइन सबै कुरा।
हो
त्यो पार्टनरसिप मेरो कतिवटा बिग्रिँदाखेरि मैले मेरो एनालाइसिस चाहिँ के हो भने भिजन हामी सबैजना मेरो पार्टनर्सहरू सबैजना हु is हु पार्टनर्सहरू एकदमै राम्रो, ड्यु एकदमै रेस्पेक्ट होइन, तर हाम्रोमा मेरोमा भिजन चाहिँ मिल्यो, भ्यालुज चाहिँ मिलेन क्या हजुरको, भ्यालुज मिलेन।
ए के
काम गर्ने तरिका, उहाँहरूको काम गर्ने तरिका फरक, मेरो काम गर्ने तरिका फरक भन्दैमा मेरो काम गर्ने तरिका एकदम राम्रो भन्नु खोजे होइन मैले, उहाँहरू मभन्दा सक्सेसफुल मान्छेहरू होइन, तर भ्यालुज मिलेन क्या हजुरको, नमिले अर्गनाइजेसन पछि।
ए टिमको भ्यालु नमिल्दाखेरि पनि अर्गनाइजेसन चाहिँ फेलियर हुन सक्ने भयो।
अनि कम्पनीमा अर्को चाहिँ कल्चर सेट गर्न सकेनौँ हामीले, किनभने हामी इनएक्सपिरियन्स फाउन्डर्सहरू भयौँ, फर्स्ट टाइम बिजनेस नै आफ्नो बिजनेस नै आफ्नो फर्स्ट जब हुन्छ क्या हजुरको।
ओके ओके
भनेपछि उनीहरूको म्यानेजरल स्किल नै पुगेन हजुरको।
ए
म्यानेजरल स्किल नपुग्दाखेरि कस्तो भयो भने त उनीहरूले बिजनेस भनेको इनोभेसनले मात्रै पुगेन, म्यानेजमेन्ट अर्को पार्ट आयो।
भयो।
अन्टरप्रिन्योरले उसले प्रोभाब्ली इनोभेट गर्छ होला, तर हामीमा त सिइओ म्यानेजर कल्चर त भएन हजुरको।
त्यो स्किल पनि सँगसँगै चाहियो।
त्यो चाहिन्छ, त्यो त चाहियो नि, दुइटै चाहियो। म अन्टरप्रिन्योर हुँदैमा मसँग म्यानेजरियल क्यापेसिटी छ भने त भएन नि त हजुरको होइन।
हो हो हुन्छ भन्ने त भएन त।
त्यो म्यानेजरियल क्यापेसिटी भएको मान्छेमा अन्टरप्रिन्योरियल क्यापेसिटी हुन्छ, हुनसक्छ, नहुन पनि सक्छ, हुन पनि सक्छ, तर अन्टरप्रिन्योरमा चाहिँ म्यानेजरियल क्यापेसिटी नभएको धेरै देखेँ मैले नेपालमा हुन्छ नि।
भनेको फेलियरको एउटा कारण चाहिँ त्यो हो।
चाहिँ म्यानेजरियल क्यापेसिटी नहुने क्या एकदम म्यानेजर, किन उसको एचआरलाई हेर्न सकेको छैन, उसलाई एकदमै स्ट्रेस, जहिले पनि स्ट्रेस छ, उसले त्यो बोल्ने ल्याङ्ग्वेजहरू म देख्छु क्या, अहिले पनि मेरो फाउन्डर्सहरू देख्छु, स्टाफहरूलाई गाली गरिसकेका हुन्छ, त्यो स्ट्रेस क्या हुन्छ नि, अनि त्यो कस्टमर्सहरूलाई डिल गर्नै जाने हुँदैन, त्यो जहिले पनि फेस नै त्यो डल भइसक्यो, त्यो जति साइन हुन्छ नि फेसमा अन्टरप्रिन्यर्स भनेपछि त्यो देख्नु उसलाई यस्तो ओभर बर्डन भइसक्यो, त्यो म्यानेजमेन्ट ट्याक्सको कुरा सल्भ गर्न सकेको छैन, अडिट गर्न सकेको छैन होइन, दुनियाँ के अरे हाम्रो कम्प्लायन्सेसहरू मिट गर्न सकेको छैन होइन, अमेजिङ त्यो।
ओके हो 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 राइट राइट हो
अनि अब त्यसपछि क्यास फ्लोलाई म्यानेज गर्न सकेको छैन, क्यास फ्लो म्यानेज गर्न सकेको छैन।
म्यानेज गर्नु पऱ्यो हो। सँगसँगै फेरि हाम्रो कतिपय अन्टरप्रेनरहरू चाहिँ अब सेलिब्रिटी हुन थाले, त्यसले गर्दाखेरि पनि त्यतातिर बढी ध्यान दिए, मिडियाको एटेन्सनमा चाहिँ बढी ध्यान दिएर आफ्नो अर्गनाइजेसनल एटेन्सनमा चाहिँ उनीहरूको
त्यहाँ चाहिँ पनि भयो हजुरको। अब म्याटर होइन, त्यो एकदमै एकदमै राइटली सेट हजुर। म पनि एकचोटि एक ताका चाहिँ त्यो नेटवर्कको खोजीमा लाग्दा लाग्दा यो मिडियातिर जाने अनि पब्लिक इभेन्ट्सहरूमा गएँ, प्यानल डिस्कसन यताउता एकदमै जान्थेँ म पनि। तर पछि रियलाइजेसन भयो, is that contributing to my business or not हुन्छ नि।
राइट,
अनि त्यसपछि त्यसलाई अलिकति मिनिमाइज गरेँ, सोसियल मिडियाबाट आउट भएँ हुन्छ नि। So let's concentrate on my own business.
Right.
अनि त्यो चाहिँ हाम्रो कहिले फोकसको अभाव हजुरको।
हो, त्यसमा पनि मेन्टरिङकै कुरा आउँछ होला कि तिमी चाहिँ आउट अफ the track गइरहेछौ, तिमी चाहिँ यहाँ यसमा चाहिँ बढी फोकस गर, तिमी बाहिर भनिदिने मान्छे चाहियो नि त।
अनि त्यसपछि त्यो मेन्टरिङको कुरा आउँछ, absolutely गइरहेको छ हो भनिदिने मान्छे चाहिँदो रहेछ क्या। अनि मलाई पनि मेरो मेन्टर चाहिँ उता नेदरल्यान्ड्सबाट हुनुहुन्छ, उहाँले चाहिँ "नीरज, you're not a CEO guy, come on Niraj, you're not a CEO" भन्थ्यो क्या उहाँले।
ए
अनि तिमी चाहिँ सिआइओ भन्थ्यो, किन के, what is that CIO भने, chief inspirational officer, you can inspire people, that doesn't necessarily mean you can manage business. So भने तिमीले एउटा चाहिँ अलिकति म्यानेजर एक्सपर्ट चाहिँ ल्याउनुपर्छ कम्पनीमा भनेर मलाई पहिले हेडसअप गरिदिइसकेको थियो क्या हुन्छ नि।
ओके
त्यस्तो त्यस्तो कुराहरू चाहिँ मेन्टरले गर्छ क्या हजुरको। सो हाम्रोमा चाहिँ कल्चर चाहिँ गुरुत्व लिने कल्चर भएन क्या बिजनेसमा।
ओके
ट्रेनिङ लियौँ होला, एकाडेमिकली पढ्यौँ होला, अन्टरप्रिनरसिपै पढ्यौँ होला, हामीले हजुरको सबै गऱ्यौँ होला।
हो। हामी कहाँ चाहिँ जस्तो परम्परागत बिजनेस गर्दै आइरहेको हुन्छ नि त, त्यो त एउटा ग्रुप छँदै थियो होइन।
हजुर हजुर
विशेष गरी यो स्टार्टअपमा आउने चाहिँ विशेष गरी यो डिस्ट्रप्सनले, जुन डिजिटल डिस्ट्रप्सनले आयो या यङ जेनेरेसन, यो एकाडेमिक चिजहरूले जसरी न्यू जेनेरेसन चाहिँ बिजनेसमा आयो नि त, सायद यो फर्स्ट जेनेरेसनहरू नै होला भन्छु म, धेरै जसो चाहिँ जो अहिले सक्सेस हुनुभएको या फेल हुनुभएको पनि होइन।
हजुर हजुर हो नि, हो
सो फेल हुनुभएकोलाई चाहिँ तपाईँले पनि त्यो एउटा मेन्टोरिङको सबभन्दा ठुलो चिज भयो, त्यो आवश्यक छ, आउँदो पुस्ताले पनि त्यो बुझ्नुपर्ने चिज भयो।
हो एकदमै एकदम एकदम बुझ्नुपर्छ।
जो जो चाहिँ सक्सेस हुनुभयो, कहिलेकाहीँ तपाईँलाई लाग्छ त्यो सिचुएसनल सक्सेस पनि त होला, कहिले त्यो चिज पनि कहिलेकाहीँ काम गरेर लक पनि कतिको काम।
त्यो हुनसक्छ, कहिले हामीले लक भन्छौँ नि, त्यो कहिलेकाहीँ होला क्या, सो मच कनेक्टेड। तर हामीले एक्चुली हेर्दाखेरि चाहिँ त्यो हार्डसिपहरू पनि छन् हजुरको।
जस्तो मैले तपाईँलाई भनौँ, अनलाइन सपिङकै कुरा गरौँ न त।
हजुर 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 हजुर
अब हामी कहाँ अनलाइन सपिङको चिज जस्तो सुकै भए पनि अब ग्लोबल्ली आउँदै गर्दा हामी कहाँ आजसम्म पनि सक्सेस छैन होइन, कमै छ भनौँ न।
छैन, हजुर हजुर
आज पनि हामी गएर चाहिँ पसलमा गएर प्रडक्ट बार्गेनिङ गरेर त्यो बिहेभियरको चाहिँ होइन।
हजुर बानी छ, कन्ज्युमर बिहेभियर्स पनि त्यस्तो छ।
तर फेरि हेर्नु न, ब्याङ्कमा लाइन लाग्ने चिज त फेरि तोडियो नि त।
ब्रान्चहरू नै कम हुन थाल्यो, अब
ब्याङ्कले त अहिले ब्रान्चहरू मर्ज गर्न थालिसक्यो त।
मर्ज गर्न थाल्यो धमाधम।
पेमेन्ट सिस्टम त फेरि के भयो त भन्दाखेरि अब चाहिँ तपाईँले पेमेन्ट सिस्टमको लागि तपाईँको हातमा चिज सबै चिज भयो नि त।
हजुर अब एकदमै
अब मैले भर्खरै सुनिरहेको छु, राष्ट्र ब्याङ्कले अब चेकलाई नै चाहिँ आउट गर्ने, चेक चाहिँ अब बन्द गर्ने भन्ने चिजहरू छ भन्ने आइसक्यो होइन।
अब प्रोभाब्ली हुनसक्छ, पेपरलेस हुँदै जान्छ नि। अनि जस्तो भन्यो हामीले
सो कुनै न कुनै चाहिँ हाम्रो लागि फेभरेबल भएको चिजले गर्दाखेरि पनि सपोर्ट भयो होला, कतिपय चिज चाहिँ नभएको हुनसक्छ होला जस्तो
हुनसक्छ हजुर एकदम। त्यो भने हामीले नि लार्जर प्रब्लम सल्भ गर्ने कुराहरू नै रहेछ क्या।
हजुर
लार्जर प्रब्लम सल्भ गर्नेलाई कसरी लार्जर प्रब्लम सल्भ गर्ने त भन्ने त्यो कुराहरू कन्टेक्स्टहरू चाहिँ कसरी डेभलप गर्दै जाने भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले जति पनि कम्पनीजहरू आयो, अहिले न्यू जेनेरेसन कम्पनीजहरू, तिनीहरू चाहिँ एकदमै एक्सपेरिमेन्ट गर्न सक्ने र उनीहरूले अहिले पनि कस्तो हुन थालेको छ नि, मेन्टर्सहरू लिन सक्ने, मेन्टर्सहरू लिन सक्ने।
हजुर हजुर हो हो हजुर हो हो ए
र ब्युटिफुल चाहिँ के भइरहेको छ नि, मैले अहिले देखिरहेको छु कि हाम्रो काठमाडौँको, पर्टिकुलर काठमाडौँको इकोसिस्टममा अहिलेको फाउन्डर्सहरू 5-7 वर्ष 10 वर्ष गरेको फाउन्डर्सहरू चाहिँ आएर मेन्टरिङ गर्ने, इभन स्टार्टअप्सहरूमा इन्भेस्ट गर्ने कल्चर देख्न थालेको छु क्या मैले।
ए गर्दैन हो हो
अनि त्यो इन्डियाको इकोसिस्टम किन ग्रो भयो त भन्दाखेरि फर्स्ट टाइम अन्टरप्रिन्यर्स छ नि, जो चाहिँ फर्स्ट टाइम अन्टरप्रिन्यर जो चाहिँ स्टार्टअपकै फाउन्डर थियो, उसले चाहिँ अब चाहिँ त्यो इन्क्युबेसन सेन्टर्सहरूमा, एक्सलेटर प्रोग्राम्सहरूमा गएर मेन्टरिङ गर्ने, एन्जल इन्भेस्टर बनिदिने कल्चर एकदमै बढायो क्या हजुरको।
हो हजुर ओहो ओके
अथवा विदेशमा गएर आएपछि चाहिँ उनीहरूले त्यो डेभलप गरेको कुराहरू, नलेजलाई ट्रान्सफर गर्ने, नलेजलाई कसरी सेकेन्ड जेनेरेसनलाई पास गर्ने त भन्ने कुरामा चाहिँ एकदमै स्ट्रङली गर्यो क्या।
ए ओहो
हाम्रोमा पनि आउन थालेको छ है बाहिर त्यो चाहिँ।
ओके। तपाईँ एज अ एन्जल इन्भेस्टर होइन, अब तपाईँ त धेरै ठाउँमा एसोसिएट हुनुहुन्छ, धेरैलाई मोटिभेट पनि गर्नुहुन्छ, तपाईँले स्टोरी धेरैजनाको स्टोरी तपाईँसँग हुन्छ।
हजुर हजुर
सो ओभरअल अहिलेको नेपालमा चाहिँ भनौँ न यो स्टार्टअपको अवस्था के छ? विशेष धेरै जसो यङ जेनेरेसनहरू चाहिँ अहिले होइन यहाँ चाहिँ केही छैन होइन, अपर्च्युनिटी छैन भन्ने खालको कुराले चाहिँ हामी धेरैजना चाहिँ विदेश जाने देखिन्छ त, हाम्रो परम्परा नै त्यो चिज बढी छ होइन।
त्यही भएछ भएछ।
सो के देखिरहनु भएको छ, हामी कहाँ अपर्च्युनिटी कस्तो छ?
अहिले एकदमै एकदमै राम्रो ल्याउनु भयो हजुरको। एउटा चाहिँ हुइम आएको छ स्टार्टअप,
अझ मैले तपाईँलाई जोडेँ किन अब त नयाँ सरकार बनाएको छ होइन, अहिले एउटा खालको चाहिँ होइन भनौँ न केही सपनाहरू पनि युथहरूलाई दिएको छ एकदम।
नयाँ सरकार नयाँ छ होइन त्यो, एकदमै एकदमै। इभन हामी नै एउटा हिसाबमा अब you never know, but हामीलाई नै म आज हामी एकदमै अपोलिटिकल, हामी पोलिटिकलमै त्यस्तो धेरै ऊ नहुने मान्छे, कन्सर्न राख्छौँ तर डाइरेक्ट त्यसमा नभएको धेरै कुरा बुझ्दैनौँ। तर म जस्तो नबुझ्ने मान्छेले पनि अब 5 वर्ष त गभर्मेन्ट आउँछ होला नि, अब मैले लगानी गर्न अब is this the right time to invest in Nepal भन्ने कन्टेक्सहरू आउँछ होला।
हो, स्टेबल छ।
सो ग्रेजुअली हामी यो जानेर बुझेर गरेको होइन कि हामीले चाहिँ अहिले चाहिँ इन्भेस्टमेन्ट कम्युनिटी, इन्भेस्टर कम्युनिटी बनाउन हामीहरू सुरु गरिसकेका थियौँ कि हजुरको, जहाँ चाहिँ म जस्तो मान्छेले लगानी गर्दै जाने भने मसँग त एउटा सर्टन लेभलको क्यापिटल मात्रै छ नि त हजुरको होइन, त्यो मसँग त त्यो अबन्डन्सी भने त कोहीसँग पनि हुँदैन। अनि त्यो सर्टन लेभल क्यापिटलमा साथीभाइहरूसँग बसी पहिला पनि हामीहरू को इन्भेस्ट गऱ्यौँ कि हामी चाहिँ डिरिस्किङ भन्ने कुराहरू गऱ्यौँ। सो अब मैले भने न्यु गभर्मेन्टकै कन्टेक्समा हामी जस्तो मान्छे पनि एउटा एक हिसाबले इन्करेज र पोजिटिभ हुने ठाउँ चाहिँ देख्छु अहिलेको लागि यथा अवस्थामा होइन।
राइट।
र अब अघि नै स्टार्टअपहरूको कुरै गर्दै जाँदाखेरि चाहिँ अब उनीहरूलाई पनि नेपालमा चाहिँ बिस्तारै यो गभर्मेन्टलाई त अब होइन वेट एन्ड सी नै हो, अहिले होपफुल छौँ होला, तर अब अहिलेको परिस्थितिमा हेर्दाखेरि जस्तै गभर्मेन्टले सुरु गरेको स्टार्टअप आइडिआईले दिइरहेको स्टार्टअप लोन होइन, स्टार्टअप लोन छ 25 लाख गर्दा चाहिँ 3% इन्ट्रेस्टमा दिने।
जुन 25 लाखबाट 20 लाख अहिले 20 लाख।
अरू त्यो चाहिँ एउटा हिसाबले चाहिँ प्रि सिड फन्ड जस्तो भयो नि त, एउटा लोन नै हो त्यो लोन चाहिँ, तर ग्रान्टको मोडलबाट गभर्मेन्ट पनि लोनको मोडलमा आयो। ग्रो धेरै पनि गऱ्यो।
त्यसको लागि त तपाईँहरूले धेरै काम पनि गर्नुभएको थियो।
स्टार्टअप पोलिसीमा पनि हामीले त्यो कुराहरू धेरै काम गऱ्यौँ, किनभने ग्रान्टरप्रेन्योर्स बनाउनु खोजे होइन हामीले। हामी धेरै ठाउँमा कस्तो भने हजुरको सरकारको दातृ निकायको पैसा लिने, कम्पनी दर्ता गर्ने, पैसा लिने, अनि कम्पनी हामी धेरै ठाउँमा त्यो देख्यौँ क्या हजुरको।
पैसा चलाउने।
अब यङ जेनेरेसन त्यस्तो गर्नु नगरोस् भन्ने हो। त्यसैले अब यो फन्डको कुराले मात्रै रोकिनु पनि भएन भन्ने मेरो छ। त्यसमा एकछिनमा अलिकति हाइलाइट गर्नु पनि चाहन्छु, त्यसको एकदमै इम्पोर्टेन्ट कुरा पनि छ। र अर्को कुरा चाहिँ अब जस्तै इन्क्युबेसन सेन्टर्सहरू भनेर जब तपाईँको आइडियालाई बिजनेसमा रूपान्तरण गर्न सक्ने लाई सहयोग गर्ने थलो पनि बन्न थाले।
गर्नु।
अहिले आइडिआईकै उसमा हजुरको चाहिँ त्यो कल गर्दाखेरि 76वटा इन्क्युबेटर्सहरूले अप्लाई गरे हजुरको, भनेपछि that's very good sign.
ए
मैले जब सुरु गरेँ एउटा पनि इन्क्युबेटर्स भने एक दुईवटा इन्क्युबेटर्स थियो, अहिले त सबै ठाउँबाट सबै प्रदेशबाट छ हजुरको, अहिले सबै ठाउँबाट अप्लाई गरे भने that's quite encouraging हजुरको।
अल नेपाल सबै ठाउँबाट छ? ग्रेट। ए
हामीलाई त के लाग्थ्यो भने होइन हामीलाई त विदेश सर्भिस प्रोभाइडर्सहरू छैनन् भन्थ्यो, अब त आएछ नि त, एकाडेमियाहरू आयो, एक्सक्युज मी, ऊ चाहिँ के अरे बिजनेस एसोसिएसन चेम्बर्सहरूले चाहिँ अब यङ्स्टर्सहरूलाई चाहिँ मेन्टरिङ गर्नुपर्छ, इन्क्युबेसन सेन्टर खोल्नुपर्छ भनेर आयो कि त्यो।
ओहो, आयो चम्मचहरू। हो, ए
म त फर्चुनेटली मैले पनि भुटान गभर्मेन्टको इन्क्युबेसन सेन्टरको इस्टाब्लिसमा मैले अपरेसनल प्लान बनाएको हजुरको त्यहाँको 3 वर्ष लगाएर, अनि त्यो इन्क्युबेसन सेन्टर कसो गरी गभर्मेन्टको यहाँ इन्क्युबेसन कार्यविधि बनाएँ होइन।
हो, ग्रेट। ए ए कति अगाडि छौँ हामी भुटान र हाम्रो चिजमा?
सो भनेपछि
तपाईँले त्यहाँ पनि काम गर्दा र यहाँको चिजमा त्यहाँको गभर्मेन्ट अरू चिजहरूले सपोर्ट सिस्टमहरू।
गभर्मेन्ट भेरी स्ट्रङ।
ए
भुटानमा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ भुटानको साथीहरू एकदमै राम्रो हुनुहुन्छ, मेरो त एकदमै गुड फ्रेन्ड्सहरू, एकदमै नाइस जेन्युन, तर त्यहाँ चाहिँ अलिकति स्पुन फिडेड पनि छ कहिलेकाहीँ।
ए
हामीले त्यो पनि भन्छौँ उहाँ भुटान वहीँ गएर, किन गभर्मेन्ट प्रोभाइड्स एभ्रिथिङ क्या हजुरको।
ए ए के
इन्क्युबेसन सेन्टरमा हजुरको ठुल्ठुलो कोठा 5,000 उनीहरूको करेन्सीमा विथ एभ्री अदर फेसिलिटी 5,000मा दिन्छ होइन, भनेपछि गभर्मेन्टको बिल्डिङमा भनेपछि त्यहाँ यति धेरै अन्टरप्रिन्यर्सहरू आएर बस्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अमेजिङली काम गरिरहेको छ।
ए हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा बढी कमी छ। ए
त्यहाँको मार्केटको लागि हजुरको मार्केट प्लेस यस्तो राम्रो क्रिएट गरेको छ, स्टार्टअपको मार्केट प्लेस हाम्रो नेपालमा छैन, त्यो लेभलको छैन हजुरको।
ए
हाम्रो नेपालमा चाहिँ अहिले के भएको छ भने सबैजनाले गर्न थाले, that is what it is.
Private सेक्टरले पनि अहिले त्यो गर्न थाल्यो होइन?
Private सेक्टरले पनि गर्न थाल्यो हजुर। हजुर हजुर, जस्तो हामी चाहिँ कसरी आयौँ भने इन्क्युबेटर अफ इन्क्युबेटर्स भनेर आयौँ, जहाँ चाहिँ हामी इन्क्युबेसन सेन्टर्सहरूको क्यापेसिटी बिल्डिङमा काम गर्ने, जुन नेपाल सरकारलाई, भुटान गभर्मेन्टलाई होइन, युनिभर्सिटी ग्रान्ट कमिसनलाई सहयोग गर्दै गर्दै हामी उनीहरूसँग सहकार्य गर्दै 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 गएर हामी नेपालभरि एउटा चाहिँ इन्क्युबेसन सेन्टर्सहरू खडा गर्न हामी अहिले इन्क्युबेटर्स एकाडेमी भन्ने चलाउन चाहन्छौँ।
ए ओहो, ए ओके, त्यसले कति कसरी हेल्प गरिरहेछ त्यसले?
सो भने त्यो प्लेटफर्म त्यसले चाहिँ अब कलेज कलेजमा आइडिया लिएर आउँछन् भाइ बहिनीहरू, त्यहाँ चाहिँ बिजनेसको सिमुलेसन्सहरू गराउने, एक्टिभिटिजहरू गराउने, अनि उनीहरूको आइडियालाई अलिकति सिड फन्ड्सहरू दिएर ल तिमीहरूको प्रोटोटाइप बनाऊ, तिमीहरूको यस्तो गर, ट्राई गर, टेस्ट गर भन्ने होइन, अनि मार्केट प्लेस क्रिएट गर्ने, रियल मार्केटमा जान हेल्प गर्ने, अनि टेस्ट गर्न लगाउने।
ए दिएर, ओहो, ए ओके,
त्यसपछि उनीहरूले अलिकति राम्रो गर्न थाल्यो, उनीहरूले सेसन्सहरू जुन चाहिँ बिजनेसको लागि इम्पोर्टेन्ट कुराहरू, एचआर, यो सबै जति पनि छ नि, एडमिन, फाइनेन्स, अपरेसन, यसका मार्केट होइन, ब्रान्डिङ, लेबलिङ, प्याकेजिङ सबै ट्रेनिङ दिएर अनि त्यहाँ हजुरको त्यो त यस्तो मजा आउँछ हजुर।
कस्तो गजब आइडिया आउँछ होला त्यहाँ है यङ्स्टरहरूको त।
म त त्यहाँ
तपाईँले त्यो फिल गर्नुभएको चिजहरू या तपाईँले कुनै त्यस्तो अनुभव छ या यसमा चाहिँ यसो
एकदम एकदम इक्जाम्पलको लागि भने अलिक एकदमै बिग बिग आइडिया फेल किन हुन्छ भने फेरि हामीको एकदमै इनएक्सपिरियन्स्ड भने नि मैले, इनएक्सपिरियन्स यङहरू छ, एकदमै तातो रगत छ होइन, अनि के क्या मेरो आइडिया अमेजिङ छ भने हामीहरू जिस्काउँछौँ पनि क्या। त्यो एउटा गीत गाएर आफ्नो रूप हेरी हेरी आफै पर्छु दङ्ग भन्छ। मैले क्या अन्टरप्रेनरमा त्यो स्वभाव पनि हुन्छ हजुरको होइन।
हो, हो, एकदम एकदम।
यो अब आफ्नो क्रिएसन त राम्रो लागिहाल्छ नि हजुरको, जसलाई पनि लाग्छ, स्वाभाविक पनि हो। तर भ्यालिडेट जबसम्म कस्टमरले सुन्यो, श्रोताले सुनिदिएर दुई चारचोटि सुनिदियो भने पनि बल्ल हिट हो त गीत भने जस्तै होइन।
राइट, राइट, राइट।
जबसम्म कन्ज्युमरले त्यो किन्दैन, फ्रीमा दिन्छ वा मन परायो भनिदिन्छ, किन्न भने किन्दैन होइन।
अँ, ओके।
त्यो भनेपछि त्यो आउँछ। एउटा हामीको नेपालगञ्जको इक्जाम्पल दिन्छु हजुरले। यस्तो राम्रो मार्टको आयो अनलाइन, नेपालगञ्जमा अनलाइन भेजिटेबल मार्ट जस्तै, अनि फिजिकल आउटलेट पनि खोल्ने, अमेजिङ एग्रिकल्चर पढेको भाइ, अनि एकदमै राम्रो आइडिया ल्यायो।
ए
अनिखेरि उसले हाम्रो इन्क्युबेसनमा पनि बस्यो ऊ होइन, मलाई यस्तोबाट त्यहाँ भरोको भाइ अमेजिङ छ, त्यसलाई राख्नु पऱ्यो भने ल भनेर अब एप्लिकेसन फिल गर्यो, सबै इन्टरभ्यू राउन्ड आयो, अमेजिङ राम्रो थियो। अनि गर्दै जाँदा जाँदा पछि उसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो ल्याङ्ग्वेजमा चाहिँ ल ठुलो भिजन चाहिँ उसको भेजिटेबल मार्ट खोल्नु नै छ, ठुलो भिजन त त्यहाँ छ, we disagree गरेकै होइन, उसको आइडियामा डिसअग्रिमेन्ट नै होइन, बट उसको फर्स्ट क्यास कसरी हुन्छ त, त्यहाँसम्म पुग्दाखेरि फर्स्ट क्यास उसले फर्स्ट कस्टमरको एक्सपिरियन्स कसरी लिन्छ त भन्ने कुरा इम्पोर्टेन्ट भयो नि त हजुर।
ओके। अँ, अँ, ए लिन्छ त।
कि ऊ त सिङ्गल म्यान छ अहिलेलाई होइन, भनेपछि उसको त म्यानेजर टिम पनि कोही पनि छैन, को फाउन्डर पनि छैन, कोही पनि छैन।
अँ, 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 छैन। उम्,
भनेपछि उसलाई चाहिँ हामीले गर्दा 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 भोलि त सडनली उसले के भने, सर यसमा कुरा गर्दै जाँदा दाइ मैले त के अरे के भन्छ त्यसलाई धनियाँको व्यापार गर्न थालेँ भने क्या।
अँ,
धनियाँको व्यापार के गरिदियो भने उसले त्यो क्यारेट बनाइदियो, यसरी गर्यो, अनि त्यो क्यारेट चाहिँ लगेर हाउसवाइफहरूलाई लगेर दियो, अनि छत छतमा राख्यो उनीहरूले होइन।
ए ओके। ए
अनि त्यो बिउ सिउ सबै हालेर रेडिमेड बनाएर दियो। अनि त्यो धनियाँ कति अब सडन 1-1.5 महिना 2 महिनापछि जति आयो त्यसको बाइब्याक ग्यारेन्टी गरिदियो, महिलाहरूसँग बेच्यो।
अँ,
अनि B2B मार्केटमा मैले कनेक्ट गरेको थिएँ नेपालगञ्जको होटल, उसले पनि कनेक्ट गरेको थिएँ, हामी सबैजना मिलेर हेर्नु, उसले त्यहीँ लगेर बेच्न थाल्यो क्या।
ए अँ,
भनेपछि उसको बिग आइडियाजलाई पहिला डुएबल थिङ, उसको फर्स्ट क्यासले जुन चाहिँ इनर्जी दिन्छ नि, मैले त स्टार्टअपहरू गरेको भएर आफूले कम्पनी चलाएको, त्यो day you earn first cash is so important क्या हजुर।
अँ, राइट, राइट, राइट। अँ, okay.
त्यसले यस्तो इनर्जी डेभलप गरिदिन्छ नि।
राइट, राइट।
अनि हामी कहिले बिग आइडिया पर्फेक्ट बनाउनको लागि यति प्लानिङमा टाइम बिताउँछौँ, त्यो प्लानिङ गर्दा गर्दै त्यो प्लानिङ तुहिन जान्छ क्या। किनभने त्यसपछि अब you think about all the रिस्कहरू, जस्तै एमबिएहरूले बिजनेस गर्दैन भन्छ नि, उनीहरूले दिनु अल the risk भनेर होइन। अनिखेरि त्यो भएर आउँदैन। त्यो नेपालगञ्जमा त्यो भयो, विराटनगरमा हजुरको आफ्नै थारू पोसाकलाई चाहिँ हजुरको ड्रेस बनाएर राउने भन्ने उसमा ल्यायो होइन, के अरे अनलाइन, ओए अमेजिङ होइन।
अँ,
अब त्यो भन्यो नि त्यो लेभलमा आयो। तर कस्तो हुँदो रहेछ नि पछि त्यो जब बिजनेस प्लान गरेर जब गर्दै जान्छ, हाम्रो नेपालको सोसाइटी त जसोसुकै भए पनि अब छोराछोरी जो भए पनि एउटा सर्टन एज गएपछि कमाउनै पर्यो।
पर्यो।
अब स्टार्टअपहरूले त अब जुन ग्लोबल स्टार्टअपको कन्टेक्स्ट भने 8-10 वर्षसम्म त उनीहरू प्रफिटमै जाँदैन, 15 वर्षसम्म त प्रफिटमै जाँदैन भनेपछि त्यो पैसा आफ्नो रिटर्न आउँदैन, स्यालेरी दिन सक्दैन, आफूले स्यालेरी खान प्रोभिजन राख्न जान्दैन होइन।
अँ, राइट। उम्,
भन्दा गर्दा त उसले त अब मलाई त 30-35 हजार 40 हजार त महिनाको चाहिन्छ, मेरो बिजनेसले दिन सक्दैन भनेपछि तुहिन्छ क्या बिजनेस।
ए हो, हो।
सोसाइटल कन्टेक्स्ट पनि छ हजुरको होइन, बिजनेस फेलियरको रिजन्सहरूमा क्या
हामीलाई चाहिँ त्यसको एउटा सर्टेन टाइमभित्र चाहिँ त्यसको ग्यारेन्टी पनि चाहियो।
चाहियो हजुरलाई। आज बिजनेस गरेपछि भोलिदेखि त इन्कम चाहियो नि त हजुरको है।
इन्भेस्टमेन्ट चाहियो।
तर त्यो स्टार्टअपमा त्यो नहुन सक्छ हजुरको, किनभने त्यो त you're experimenting a lot, त्यहाँ त्यो एक्सपेरिमेन्टिङ बिजनेस भन्छ क्या त्यसलाई, स्टार्टअपलाई।
नहुन सक्छ। हो, हो,
आइदर यो चल्यो भने चाहिँ त्यो चाहिँ कर्पोरेट भयो, चलेन भने चाहिँ बन्द भयो।
हो, चल्नु फेल नर्मली फेरि यो एउटा स्टार्टअपलाई चाहिँ अब 90% फेल हुन्छ भन्नेबाटै हामीले सुरुमै मान्छेलाई त्यसरी तयार गर्ने खालको चिज छ नि त अहिले त।
हजुर हजुर
हरेक स्टार्टअप चाहिँ यो सक्सेसको रेट चाहिँ एकदम कम हुन्छ भन्ने खालको। त्यसले गर्दा मान्छे सुरुमै तयार हुन्छ होला, म मेरो फेल भए पनि हुन्छ या यो चिज होइन सक्सेस भयो भने भइहाल्यो, नभए फेल हुन्छ भन्ने खालको चिजबाट मान्छे लाग्ने हो कि होइन यसलाई म सक्सेसै गराउँछु भन्ने खालको चिजको लाग्नुपर्ने चाहिँ।
एब्सोल्युट। के हजुरलाई अहिले आइडिया आउन, हजुर म यहाँ बसेर कुरा गऱ्यो भने अहिले जति पनि हामी छौँ कुरा, यो आइडिया बिजनेस गरौँ न भन्न is so easy.
Okay.
हजुरसँग हजारवटा आइडिया छ, मसँग हजारवटा आइडिया छ होला होइन, तर एक्जिक्युट गर्ने is so difficult होइन। अनि हामीलाई पहिल्यैदेखि माइन्डसेट के बनाइदिएको छ, प्रोभाब्ली if के अरे मलाई अन्यथा नलिदिकन भन्यो भने हामी पनि कहिले भागीदार छौँ त्यसको क्या।
ए
पैसा भयो भने मात्रै बिजनेस गर्नुपर्छ, इन्भेस्टरको पैसा लिनुपर्छ, इन्भेस्टरलाई चेन्ज, इन्भेस्टरले पैसा हाल्यो भने मात्रै हुन्छ भन्ने त्यो मानसिकता डेभलप हुन थालेको छ, जुन चाहिँ इन्डियामा एकदमै अमेजिङली त्यो मानसिकता, किनभने त्यहाँ त डिप पकेट्सहरू, फिल्थी रिचहरू, एचएनआइजहरू टन्न भयो, उनीहरूलाई एन्जल इन्भेस्टिङ गर्ने, भिसिज, पीहरू अमेजिङ पैसाहरू भएको मान्छेहरू हामी मान्छ आयो, एकदमै राम्रो न्युजहरू होइन, यस्तो राम्रो भिसी पीहरू आइरहेको छ नेपालमा होइन, जो प्राइभेट इक्विटी फन्ड गर्नेहरू, bank traditional alternative traditional financing पनि छ, अर्को चाहिँ अल्टरनेटिभ फाइनेन्सिङ एजेन्सिजहरू पनि लाइसेन्स 7बाटै लिएर आइसक्यो, एकदमै इन्स्टिट्युसनल्ली आइसक्यो।
अँ, छन् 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 छन्। अँ, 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 आइसक्यो। अँ,
पहिला जुन चाहिँ बरोइङको कन्सेप्टलाई अब एन्जल इन्भेस्टिङको अब यो पोलिसीमा आउनुपर्छ भन्ने हो। एन्जल इन्भेस्टिङलाई पनि अलिक रेगुलेटेड भइदियो भने गभर्मेन्टले फेसिलिटी प्रोभाइड गरिदिनुपर्छ भन्ने जस्तो त हामीले पनि भन्छौँ।
हो,
तर त्यहाँ चाहिँ के भयो भने हाम्रो अन्टरप्रिन्यर्सहरूले पैसा भएन भनेर बिजनेस ल ऊ चाहिँ के भन्छ, आइडिया बवाल आयो, प्रोटोटाइप सोटाइप पनि गर्छ, अलिअलि गर्छ गर्छ, अनि गएर पिचिङ इभेन्ट्सहरूमा गएर पैसा माग्न जान्छ इन्भेस्टर्सहरूलाई।
गर्छ।
अनि इन्भेस्टर्सहरूले पैसा हालिदिँदैन। अनि पैसा नहालिदिएपछि हामीलाई इन्भेस्टरले पैसा हाल्दैन, यसमा पैसा छैन, पैसा हाल्दैन भन्ने भन्दै जान्छ। तर थिङ is boot स्ट्रापिङ भन्छौँ हामीहरू। बुट स्ट्रापिङ सिकाउनु पऱ्यो।
हो।
पहिला सुरुमा त अब
सबैभन्दा पहिले स्टार्टअपको चिज नै बुटस्ट्र्यापिङबाट गर्नु पर्यो।
आफ बुट गर्नै गर्नु पऱ्यो, किन अर्काको पैसाले म बिजनेस ठुलो बनाउँछु नसोच्नु कहिल्यै।
हो, यसलाई इजी वेमा बताइदिनु न, बुटस्ट्र्यापिङ कसरी हुन्छ?
हजुर, भनेको मतलब चाहिँ पहिला चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्सबाट पैसा उठाउँछौ त तिमी म आउँछ क्या, मलाई दाइ 10 लाख दिनुहोस् न, 15 लाख रुपियाँ दिनुहोस् न भनेर ठिक छ, एकदम राम्रो आइडिया छ।
हो, हो, हो,
अनि के तिम्रो प्यारेन्ट्सले किन हालेर पैसा भनेर सोध्छु क्या। तिम्रो प्यारेन्ट्सले तिमीलाई बिजनेसमा ट्रस्ट गर्नु हुँदैन भने विदेश जानु पऱ्यो भने पैसा दिनुहुन्थ्यो, त्यो 15-20 लाख रुपियाँ त जसरी खोजेर पनि हालिदिन्थ्यो होला।
ओके।
तर त्यो चाहिँ किन रिटर्न अन इन्भेस्टमेन्ट तिम्रो प्यारेन्ट्सलाई थाहा छ क्या, they are very clever investor क्या, होइन?
राइट। पुगेपछि भोलि पैसा पठाउँदा के हाल्छ जस्तो सेक्योर छ।
हो, बुझ्यो, भोलि पैसा पठाउँछ, अनि के भएपछि त्यहाँ गएपछि त्यो सेटल हुन्छ। विदेशमा गएपछि केही न केही काम गर्छ, उसले पैसा पठाउँछ भन्ने ग्यारेन्टी छ। तर नेपालमा गएर बिजनेस गरे यसले केही गरी खाँदैन यसले भन्ने कुरा चाहिँ त्यो स्केप्टिसिजम फ्यामिलीमा छ। सो बुट स्ट्रापिङ भन्न खोजेको चाहिँ फ्यामिली फ्रेन्ड्स र फुल्स भन्छौँ क्या, 3F भन्छौँ हामी, होइन?
3F।
Family friends and fools. Fools भनेर चाहिँ अन्टरप्रिनियर हिमसेल्फ होइन, अर हरसेल्फ, उसले चाहिँ आफ्नो सेभिङ्सहरूबाट गर्दै जाने, अथवा त्यसलाई अर्को न्यारेसन पनि भन्दो रहेछ।
कसैलाई ओहो, कसैलाई चाहिँ फुल बनाउने पनि हुन्छ।
अनि जस्तै अझ कस्टमरलाई गएर होइन, अब मेरो साथीहरूले पहिला गएर याद आउँछ कि हजुरको, ए म कस्तो राम्रो वेबसाइट बनाउँछु, मैले यसो वेबसाइट बनाएको हेर्छु त, मैले बनाएको वेबसाइट यस्तो छ, मलाई चाहिँ यो वेबसाइट बनाएको 1 लाख रुपियाँ लाग्छ भनेर भने होइन।
ए, ओके।
अनिखेरि मलाई ल ओहे राम्रो, तिम्रो त एकदम राम्रो बनाउँदो रहेछ नि त, ल मलाई 50,000 रुपियाँ एडभान्स दिस्यो, अनि 50,000 रुपियाँ मेरै साथीले गरेको है, 50,000 रुपियाँ एडभान्स दिस्यो, 50,000 लिएपछि म वेबसाइट बनाउन थाल्छु भनेर भने, 50,000 लिएपछि उसले ल्यापटप किन्यो होइन त्यो एडभान्सको पैसाले।
ए, हो,
अनि कि एकजनालाई कोही राख्यो के गर्यो, अनि त्यसो बनाउँदा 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 उसले अहिले वाज भेरी सक्सेसफुल।
ओके। ओहो। सो
भनेको मतलब चाहिँ उसलाई कतिजना अन्टरप्रिन्यर्सहरू छ इन्डियामा पनि देख्छु, नेपालमा पनि देख्छु, इन्भेस्टरको पैसा बिना नै युनिकर्न बनाएको कम्पनी चाहिँ इन्डियाको अहिले भर्खरै आएको छ, इन्भेस्टरको पैसै ल्याएको छैन अहिलेसम्म।
सो यदि तपाईँसँग चाहिँ बेस्ट आइडिया छ भने चाहिँ तपाईँको बिजनेस स्टार्ट चाहिँ 3Fबाट हुने भयो।
हुनु पऱ्यो, 3Fबाट हुनै पऱ्यो हजुरको।
हो,
अर्को चाहिँ त्यसपछि कस्टमर्सहरूलाई कन्भिन्स गर्न सक्ने क्यापेबिलिटीको प्रडक्ट बनाउनु पऱ्यो होइन।
ओके, हुनु पर्यो, राइट।
इन्भेस्टरलाई फुर्काउने, इन्भेस्टरलाई खुसी पार्ने खालको होइन, कस्टमरलाई खुसी पार्ने प्रडक्ट बनाउनु पऱ्यो, इन्भेस्टर अटोमेटिक आउँछ त्यहाँ होइन।
हो,
त्यो तर हामी त्यसमा भन्छौँ ट्र्याक्सन हुनु पऱ्यो।
ओके।
तिम्रो सर्टन लेभलको अनुभव त हुनु पऱ्यो नि, तिमी अनुभवै लिएको छैनौ, केही गर्नु खोजेको छैनौ, अनि तिमी अर्का थर्ड पार्टी इन्भेस्टरलाई पैसा माग्न जान्छौ, अनि इन्भेस्टरले पैसा माग्दैन, अनि मैले बिजनेस गर्न सकिनँ भन्छौ। त्यो narration is a very wrong narration. हामीमा त्यो पहिला जस्तो के अरे युएसहरूमा अथवा अरू वेस्टर्न वर्ल्ड र इन्डियामा नि अहिले हुन्छ, ल यार ऊ खतरा भने $10,000 चेक दिने देश होइन नि त यो त होइन। So you have to make your hands dirty first हुन्छ नि त्यो भने।
सो मेरो चाहिँ यो 3F पछि चाहिँ फेरि त्यसपछि आउँछ होला होइन एन्जल इन्भेस्टर?
त्यसपछि बल्ल एन्जल इन्भेस्टरमा
ओके, एन्जल इन्भेस्टरलाई पनि अलिकति बुझाइदिनु न, कसरी आउँछ त यो एन्जल इन्भेस्टर चाहिँ?
हजुर। सो एन्जल इन्भेस्टर्सहरू चाहिँ कस्तो लाग्छ भने अब त्यहाँ चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको हामीले एउटा वर्कसप्सहरू गरिरहेको छौँ क्या, हामीले आफैले पनि इन्भेस्टर्सहरूलाई रेडी बनाउनुलाई पनि हामीले अहिले धेरै साथीहरू जस्तो कोरिया रिटर्निजहरूसँग काम गरिरहेछौँ, कोरियाबाट आउनुहुन्छ अनि के ए साथीभाइको लैलैमा लागेर लगानी गर्नुहुन्छ, पैसा डुबिरहेछ क्या।
ओके।
अनि त्यो मेकानिजम नै थाहा छैन, त्यो बिजनेस नै बुझेको छैन, कसरी बिजनेसलाई कसरी हेर्नुपर्छ नि बुझेको छैन, लगेर ए साथीले भनेको हालिदियो भने हालिदिएको छैन। सो हामीले चाहिँ त्यस्तो एन्जल्स नेटवर्क कस्तो बनाइरहेको छौँ त भन्दाखेरि पहिला त्यो मान्छे जो मान्छे चाहिँ भोलिको दिनमा लगानी गर्न खोजिरहेको छ अथवा अहिले लगानी गरिरहेको छ सानो सानो इन्टरप्राइजहरूमा होइन भने वर्षको 10 लाख रुपियाँ गर्ला, 5 लाख रुपियाँ गर्ला होइन, तर गर्न त गर्न सुरु गरिरहेछ।
ओके।
त्यस्तो गर्न लागेको मान्छेलाई चाहिँ अब रङ डिसिजन्सहरू नबनाओस् है भनेर हामीले चाहिँ I'm an investor भन्ने कम्युनिटी बनाएको छौँ, जहाँ चाहिँ हामी हरेक अल्टरनेटिभ फ्राइडे बस्छौँ सँगै।
ए, ओके।
अनि त्यो फ्राइडेमा बसेर चाहिँ हामीहरू के गर्छौँ भने उनीहरूलाई चाहिँ हजुरलाई पनि
ओ,
त्यसको चाहिँ फन्डामेन्टल चाहिँ एउटा चाहिँ मिस भयो हजुरको अस्ति।
म तपाईँहरूको एउटा उसमा एउटा मिस भयो, म एउटामा त पार्टिसिपेट भएको
हजुर भने त्यो फन्डामेन्टल्स नै क्या हामी एकदमै बेसिकबाट नेपालमा एन्जल इन्भेस्टर त हामी पहिलेदेखि बुवा नै एन्जल इन्भेस्टर रहेछ हाम्रो होइन, अङ्कलले मामा नै रहेछ मेरो एन्जल इन्भेस्टर भने।
हो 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 रहेछ हो।
तर एन्जल इन्भेस्टर भनेर बुझेन किन हाम्रो बिजनेस अर्ली बिजनेसलाई अलिकति फ्युलिङ गरिदिने मान्छे को हो त पहिला होइन,
एन्जललाई हामीले चाहिँ भगवान्को रूप भनौँ न, होइन, त्यही हो नि एन्जल भनेको परी होइन, जसले चाहिँ तपाईँलाई सपोर्ट गरिदिनु भयो गाह्रो अवस्थामा।
भने परी परी भन्ने एन्जल होइन, जसले चाहिँ आएर तपाईँलाई चाहिँ गाह्रो अवस्थामा एकदमै पखेटा नउम्रिँदाखेरि तपाईँलाई उसको पखेटा युज गर्न दियो भनौँ न।
हो हो,
पैसा मात्रै होइन, तपाईँको प्रडक्टलाई फिडब्याक दिन्छ उसले, सर्भिसलाई फिडब्याक दिन्छ।
एकदम
अहिले मैले इन्भेस्ट गरेको कम्पनीमा मैले उसको प्रडक्ट र फिडब्याक एकदमै दिइरहेको छु नि त, होइन?
हो,
उसलाई अस्ति पनि मेरो इभेन्टमा फोटो खिच्यो भन्यो, उसको फोटोको क्वालिटी हेरेँ, त्यो सबै कुराहरू चाहिँ हामीले त्यो एक्सपेरिमेन्ट गर्छौँ।
ओके। हो,
हाम्रो अन्य नेटवर्कहरू खोल्छौँ, जसले यो स्कुलमा गएर पिच गर, यो कलेजमा गएर पिच गर, यो कम्पनीमा गएर पिच गर, मेरो नेटवर्क ओपन गरिदिन्छु भने इन्भेस्टर भएपछि, एन्जल इन्भेस्टर भएपछि हामी किन त्यो उनलाई नेटवर्क पनि ओपन गरिदिन्छ।
हो,
हाम्रो कुरा चाहिँ के हो भने हामी पनि एकदमै सबैजना फिल्थी रिच भएर इन्भेस्टमेन्ट गर्न आएको होइन, एउटा इम्प्याक्ट नेपालमा युवाहरूलाई के गरौँ होइन, एउटा चाहिँ गरौँ।
एकदम।
र अर्को एकदमै गहन कुरा चाहिँ मेरो घरमा आउने सेवा तथा सुविधाहरू वस्तुहरू चाहिँ मैले लगानी गरेकै कम्पनीबाट आयो भने प्रोभाब्ली म चिटेड हुन्न होला, मैले कन्ट्रोलमा राख्न सक्छु होला। मेरो छोरीलाई लोकल कुखुराको अन्डा खान दिनु पऱ्यो, अब मैले त्यो लोकल कुखुराको अन्डा अब के अरे त्यो फार्म गरेर कम्पनीमा इन्भेस्ट गरेँ। मेरो घरमा क्लिनिङ कम्पनी क्लिनिङ गर्न चाहियो, मैले क्लिनिङ कम्पनीमा इन्भेस्ट गरेँ।
ए,
मैले त्यो ठुलो भोलि युनिकर्न बन्छ कि बन्दैन भन्ने एउटा कुरा होला, एउटा काइन्ड अफ कम्पनी त्यस्तो पनि हुन्छ। मेरो अर्को चाहिँ मेरो डे टु डे निड्सलाई फुलफिल गर्ने, अर्ग्यानिक सेफ फुडहरू ल्याइदिने कम्पनीमा इन्भेस्ट गर्ने होइन।
ओके,
चाहिँ मेरो आफ्नो कुरालाई हेरेर अहिले मलाई म्युजिक एकदम मनपर्छ, अब म्युजिक कम्पनीमा इन्भेस्ट गर्ने।
ओके।
सो त्यो चाहिँ एन्जल्सहरू चाहिँ आफ्नो सेक्टर, आफ्नो इन्ट्रेस्ट, आफूलाई आफ्नो इम्प्याक्ट सोचेर फन्डिङ गरिदिन्छन् उनीहरूले।
नेपालमा कति छन् यस्तो एन्जल इन्भेस्टरहरू या हामीले यसको चिजहरू कति?
त्यो नम्बर चाहिँ म भन्न सक्दिनँ हजुरको होइन, तर अहिले चाहिँ एकदमै राम्रो बनिरहेको छ।
अँ, ए,
सबैजना आफ्नो एन्जल्स कम्युनिटी बनाउने, नेटवर्क बनाउने।
ओके।
हामीले त्यसै धेरै 40 लाख 20 लाख त्यसरी उठाउने हजुरको। एउटा कम्पनीले 40 लाख रुपियाँ चाहियो, अनिखेरि सबैजनालाई चेक बोकेर ल्याऊ है भन्यो भने, अनि ल तिम्रो टिकटमा 2 लाख रुपियाँ छ, तिमीले 2 लाख रुपियाँ किनिदेऊ भन्यो भने, अनि तिमीलाई 3 वर्षपछि यतिमा फिर्ता गर्छौँ भन्ने लक इन पिरियड भन्छौँ हामी।
ए, उहुँ, ए,
त्यो लक इन पिरियडभरि माग्न पाउँदैनौँ, अनि 3 वर्षपछि फिर्ता पाउँछ भने 40 लाख रुपियाँ 1 घन्टामा उठ्यो।
अँ,
सो त्यसो भने अनि त्यो कम्पनी त चल्यो, उसले 3 वर्ष भनेको ठाउँ 4 वर्षमा फिर्ता गर्यो होला, तर फिर्ता गर्यो एउटा डिसेन्ट इन्ट्रेस्टमा होइन।
हो, ओके। अँ, उहुँ।
अब पछि चाहिँ गएर उनीहरूले त्यो कम्पनीमा सेयर मेन पोइन्ट काम सबैले गऱ्यो, बोर्डमै बस्यौँ हामीहरू गएर होइन, एडभाइजरी काम गऱ्यौँ, सबै कुरा गऱ्यौँ, उसलाई चाहिएको सपोर्टहरू दिने काम गऱ्यौँ।
त्यसलाई मेन्टरिङ गर्ने कामहरू पनि तपाईँहरूले गर्नुभयो? ए, अँ,
अनि त्यसपछि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब हामीले त्यो कम्युनिटी त्यसरी बढ्दै गयौँ। किन मेरो अनुभव चाहिँ कति कम्पनीहरूले फङ्सन गरेन, त्यहाँ अनुभवको कुराहरू चाहिँ कस्तो नि, हामीले मेन्टरिङ गर्न नपुगेको, उनीहरूलाई सपोर्ट सिस्टम दिनु नपुगे पनि रहेछ भने मैले आफूलाई पनि एक्नोलेज गरेँ। फेलियरको जिम्मा उनीहरूलाई मात्रै दिन म पनि हो,
कतिपय एन्टरप्रेनर चाहिँ फेरि अर्को पैसा सितैमा पाइहाल्यो भनेर त्यसपछि चाहिँ लत्तो छोड्ने हुन्छ नि त्यो मलाई फोकस नहुने, मैले आखिरी हामीले एउटा बन्च अफ अमाउन्ट पाइहाल्यो होइन, अनि त्यो चाहिँ
त्यो पनि हुन्छ एकदमै। अनि फोकस हुँदैन कि अघि नै हामीले एकछिन कुरा गरेको थियौँ नि, मैले अहिले आज मैले अन्टरप्रिनर्सहरू हेर्छु क्या, आज एउटा चाहिँ मैले देखेको चाहिँ एकदमै पर्पज ड्रिभन अन्टरप्रिनर्सहरू हुन्छ होइन।
अँ,
पर्पज ड्रिभन अन्टरप्रिनर उसले चाहिँ लङ टर्म मेरो आफ्नो इन्ट्रेस्टमा काम गरिरहेको हुन्छ क्या, स्कोपमा हुँदैन।
ए,
इन्ट्रेस्ट र स्कोप भन्ने दुइटा कुरा हुन्छ क्या, फरक कुरा छ।
फरक भयो। अँ,
मेरो इन्ट्रेस्टमा काम गरिराख्दैन, ऊ एकदमै लङ रेसको घोडा हो क्या ऊ।
ए,
जब उसले चाहिँ स्कोपमा काम गर्छ भने नि उसलाई अलिकति सानो बाधा अडचनले पनि ऊ छोडिदिन्छ क्या त्यो कुरा, अर्को फेरि अर्को सेक्टर समात्छ क्या उसले।
छोडिदिन्छ। राइट।
हाम्रो अन्टरप्रिनर सेलेक्सनमा एकदम टफ काम नै हो क्या, उसले फोकस लुज गर्छ कि क्या हो भने। अनि मैले सबै अन्टरप्रिनर्सहरूलाई सोध्छु क्या हजुर, आउँदाखेरि सर मेरो यो आइडिया छ, दाइ मेरो आइडिया छ भन्दै आउँछ। अनिखेरि अरू के केमा इन्भल्भ छौ त भाइ बहिनी भनेर सोध्छु। अनिखेरि दाइ म रोड ट्र्याकमा छु, यसमा छु, उसमा छु, यो एनजिओ छ मेरो, यो छ भने okay thank you, you're too over smart for it होइन। मलाई त फोकस डेडिकेट, मेरो पैसा हालेको मान्छे चाहियो, उसले चाहिँ त्यसलाई ड्राइभ गर्छु, त्योभन्दा बढी अर्जुन दृष्टि राख्छ, त्योभन्दा बढी मलाई के पनि आउँदैन, म अरू केमा इन्भल्भ छैन।
एउटैमा चाहियो। अँ, जुन Right.
That's what it is.
अँ, उसको आफ्नो बिजनेसमा फोकस हुनु पऱ्यो नि।
म त होइन, उनी ऊ त्यो नै गर्दैन, ऊ नै रियल अन्टरप्रिनरसँग प्लान बी हुँदैन भन्छ क्या, बुझ्नुभयो नि।
ए, बुझेँ।
यो भएन भने म विदेश जान्छु भन्ने हुँदैन अरे क्या, यो गरी छाड्छु भन्ने हुन्छ क्या।
होइन, गरै छोड्छ।
बिजनेस मोडल चेन्ज हुन्छ, पिभोट हुन्छ, इटरेसन हुन्छ होइन, एकछिनलाई पज हुन्छ, रोकिन्छ, मेरो पनि भएको छ, तर म छोड्दिनँ नि त, म त भेडो हो त हजुरको, सक्नै पर्यो क्या।
अँ, अँ, अँ। त्यसमा फोकस हुन सक्ने पर्यो।
अब त्यसले त कति कुरा छ नेपालमा, मैले भनेको यहाँ सजिलो त छैन नि हजुरको होइन।
ओके।
कहिले पोलिटिकल कुरा आउँछ, घरका कुरा आउँछ, भ्याली अफ डेथ भन्छु नि म, त्यो भ्याली अफ डेथ भन्ने सिचुएसन आउँछ जहाँ चाहिँ तपाईँ एउटा चाहिँ एउटा
भ्याली अफ डेथ चाहिँ कुन सिचुएसनमा आउँछ?
यो एउटा कुन सिचुएसनमा धेरै इनिसियल फेज पनि आउँछ, पछि आउने मेरो स्टेज पनि आयो हजुरको।
इनिसियल फेजमा हो? ए, ओके।
एउटा टाइममा बुमिङ स्टेज हुन्छ, अनि त्यसपछि तपाईँले एउटा चाहिँ त्यहाँ म्यानेजरियल क्यापेसिटी जस्तो ग्रोथ म्यानेज गर्न जान्नुहुन्न क्या हजुरले।
अँ,
अब तपाईँलाई स्टार्टअप भएर अर्ली स्टार्टअप फाउन्डर त हुनुभयो, यङ जेनेरेसनमा राखेर वा दाइ दिदी भन्दै ड्राइभ त गर्नुभयो तपाईँले कम्पनीमा, भाइ आऊ बहिनी आऊ भन्दै ड्राइभ त गर्नुभयो।
ए, अँ, उहुँ,
अब त्यो कम्पनीले ग्रोथ मागिसक्यो क्या, प्रोफेसनलिजम मागिसक्यो, त्यहाँ म्यानेजमेन्ट सिस्टम मागिसक्यो।
ए, अँ,
अब उसलाई बनाउन आउँदैन त्यो कुराहरू। अब उसलाई सिनियर सिइओ बनेर कोही पनि आउने छैन, यो बच्चाको कम्पनीमा को सिइओ बनेर आउँछ, उसले भले 2 लाख 4 लाख 5 लाखै देला अरे होइन, भनेपछि त्यहाँनिर स्ट्रगल गरिरहेको छ क्या।
ओके। अँ,
अनि त्यो चाहिँ त्यो म्यानेजरियल क्यापेबिलिटी नभएपछि अब त्यहाँ गएर 5 वर्ष पुगेपछि पनि कम्पनी अब ग्रोथ मागिरहेछ, कम्पनीले एक्सपान्सन मागिरहेछ, फन्ड मागिरहेछ, अब पैसा पनि उठाउन सकिरहेको छैन होइन।
ए, ओके। ए
त्यो भएपछि अब त्यहाँबाट अब बिस्तारै एउटा डेथको जोनमा जान्छ, त्यसलाई चाहिँ भ्याली अफ डेथ भनिन्छ क्या हजुरको। अनि त्यो भ्याली अफ डेथमा चाहिँ कस्तो हुन्छ नि, जुनै पनि स्टेजमा आउँदो रहेछ यो। अरू सकिन्छ, अब जस्तो कोभिड आइदियो, अब हेर्नु न, अब त्यसमै कोभिडमै त्यसलाई सिचुएसनलाई लिएर पैसा कमाउने पनि भए होइन, अब नसक्ने डुबे पनि डुबे होइन।
सिचुएसनल इम्प्याक्ट पनि हुनसक्छ सक्दैन? कोभिड आयो, भयो, क्राइसिसमा पनि जानुभयो।
त्यो कैसे एक्सटर्नालिटिज पनि हुँदो रहेछ नि त हजुर। हामी जस्तो देशमा त झनै कति एक्सटर्नालिटिजहरू छ क्या, हाम्रो कन्ट्रोलमा कति कुरा छैन क्या,
राइट राइट। हामी कहाँ त एक्सटर्नल इन्टरनल होइन, अब नेचुरल डिजास्टरहरू होइन, सबै चिजहरूलाई हामीले भोग्नु पर्ने।
जुन सबै कुरा सोसाइटल सबै कुरा छ नि, होल यो त यस्तो कम्प्लेक्स कन्ट्री हो नि त खास त।
हामी कहाँ कसैले पनि स्टार्टअप गर्छु या बिजनेस गर्छु भन्नाले त्यसले 10वटा चिजको लागि सुरुमै तयार हुनु पऱ्यो।
मेरो विदेशीहरू इन्भेस्टर्सहरू पहिला काम गरे, उनीहरूलाई मलाई बुझाउनु एकदमै गाह्रो हुन्थ्यो, किन यसमा बिदा खालि बिदा भन्छ भन्छ होइन, कति कुराहरू क्या हुन्छ नि,
होइन, पोलिटिकल हेर्नु न, हामी कहाँ यो होइन कहिल्यै स्टेबल छैन होइन, कुन सरकार आएर कुन पोलिसी ल्याउँछ होइन।
कहिले स्टेबल छैन होइन, एब्सोल्युटली। अनि त्यो एउटा तैँले त उसले चिन्छ, मिनिस्टर्सलाई चिन्छ चिन्दैन, चेन्ज भइसक्यो, कति चाँडो चेन्ज हुन्छ होइन, त्यहाँ कस्तो होइन। अनि रिपार्टेसन यो के के कुरा बुझ्दै पार्किङमा त्यो मलाई स्टिल I remember त्यो के अरे राष्ट्र ब्याङ्कमा गएर यसलाई चाहिँ पार्क गरेर राख्नु पऱ्यो सर, यो एफडिआई गरेको रिपार्टेसन गर्नु नखोजेको, फेरि डबल ट्याक्सको टेन्सन्सहरू हुन्छ, बरु हिँडै त्यो अमाउन्ट चाहिँ नेपालबाट लग्दिनँ अहिलेलाई, मैले उसले त्यो कम्पनीबाट एक्जिट भयो, अनि त्यो एक्जिट भएपछि यसलाई चाहिँ हिँडै पार्क गरेर राखौँ न, के हो त्यो पार्किङ भने? अब विदेशहरूमा त्यो पार्किङ भेहिकलहरू बनाउँदो रहेछ हजुर, इन्भेस्टरको पैसाले ती पार्क गरेर राख्ने ठाउँ नै एउटा हुन्छ जहाँ चाहिँ उसले त्यो देशबाट बाहिर लगाएको छ भने पैसा त्यहीँ राखेको छ, अब ती अर्को बिजनेस प्रोजेक्ट पायो भने उसले त्यो पैसा तिनै लगाउँछ भने चाहिँ आफ्नै देशमा पैसा बच्यो नि, अब त्यो ए मिल्दैन भनिदियो सिधै क्या, सो इजी टु से मिल्दैन क्या हजुर इनोभेसन,
होइन, त्यही राखिरहेको ल हो मिल्दैन। फेरि हामी कहाँ कतिपय पोलिसी छैन भनिदियो सक्यो होइन, त स्केप हुने चिजहरू पनि त सजिलो भयो।
सिधै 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 सिधै। अनि अर्को चाहिँ अर्को हाम्रो स्टार्टअपहरू फेल हुनुको रिजन्समा अघि पनि कुरा गर्दाखेरि कन्टेक्चुअल आयो, innovation and policy which comes first होइन, इनोभेसन र
इनोभेसनको हामी कहाँ चाहिँ पोलिसी इनोभेसन अगाडि हुन्छ, त्यसपछि मात्रै गएर पोलिसीहरू पछि बन्ने चिज हुन्छ होइन।
ओ अब हाम्रो टुर राइडर्सका कुराहरू हेरौँ होइन, टुर राइडर्सहरू जति आए सरकारले के भन्यो रातो प्लेटमा क्यारी गर्न पाउँदैन भन्यो, अथवा चाहिँ दुई पाङ्ग्रेमा कमर्सियली युज गर्न पाउँदैन भन्यो, त्यो भने त 40-50 वर्ष अगाडिका पोलिसी हो नि, कानुन हुन्, त्यसलाई रिभाइज गर्नु पऱ्यो।
हो हो भन्यो हो नि हो।
ए यस्तो त न्यू डिमान्ड रहेछ, नयाँ जब अपर्च्युनिटी निकालिरहेको छ, त्यसले त अरूलाई केही गइरहेको छ नि, इलिगल कुरा त केही पनि देखिँदैन थियौँ हामीहरू, कस्तो कन्भिनियन्स भइरहेछ वाइ हजुर
ग्लोबल्ली कता गइरहेछ, पोलिसीहरू कसरी बनिरहेछ। तर हामी कहाँ त्यही भएन नि, जहिले पनि हामी कहाँ प्राइभेट सेक्टर अगाडि अगाडि भयो, गभर्मेन्ट जहिले पनि पोलिसी बनाएन, पछि पछि त्यहीको कन्फ्लिक्ट हुने चिज हुने त।
हो, जहाँ पनि त्यो हजुरको जहाँ जहाँ पनि त्यो भुटानमा म काम गरिराख्दाखेरि इनोभेटिभ आइडियाज ल्यायो भने इन्क्युबेसन सेन्टरमा आउँछ, गभर्मेन्टको बडीसँग क्लोजली काम गर्छ र उसले चाहिँ प्रुफ गरेर पैसा कमाउने बेला भएपछि बल्ल रजिस्टर गर्न आउँछ बिजनेस, तिनै बस्यो गभर्मेन्टकै इन्क्युबेसन सेन्टरभित्र बसेर बिलै काटेर, अनि रजिस्टर चाहिँ तिमी जुन बेला तिमी अब यो कम्पनी प्रफिट बनाउन सक्छौ भन्ने जस्तो छ त्यस बेला गर भन्छ।
ए ए ए ए
धेरै कन्ट्रीहरूमा छ हजुरको क्या, एकदमै त्यो के ठ्याक्क टर्मिनोलोजी मलाई आएन, तर त्यस्तो चाहिँ रिभर्स रजिस्ट्रेसन त्यस समथिङ लाइक that क्या, त्यस्तो छ।
ए अब आशा गरौँ नयाँ नयाँ यङ यङ होइन चाहिँ प्राइम मिनिस्टर यङ मिनिस्टरहरू चिज हुन्छ।
आशा गर्नु नयाँ गभर्मेन्टले त्यस्तो कुराहरू गर्दै अब हामी यो यसमा पनि हामी कतिवटा पोलिसीकै कुराहरू गर्न थाल्नु पर्ला जस्तो लाग्यो हाम्रो।
धेरैजना मिनिस्टरहरूको आफ्नै स्टोरी मैले गर्नु, उहाँहरू पनि स्टार्टअपमा धेरै गरेर फेल भयो अरे होइन, उहाँहरू नै अहिले चाहिँ मन्त्रीहरू नै अहिले आउनु भएको छ उहाँहरू होइन।
या धेरै एकदमै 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 इभन मन्त्रीहरू नै हाम्रो कति साथीहरू हुनुहुन्छ अहिले, उहाँले आफ्नै स्टार्टअपको अनुभव भएको मन्त्री पनि हुनुहुन्छ होइन।
सो स्टार्टअपमा यस्ता खालका पोलिसीहरू चाँडो चाँडो चाहिँ जहाँ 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 हर्डल्सहरू छ त्यो
तर त्यो सो इनोभेसन त कति कुरा जस्तो भने इभन भनौँ न पेमेन्ट गेटवेलाई 8 वर्षसम्म लाइसेन्स नपाइकन काम गरे हेर्दाखेरि त त्यतिकै इलिगल हो नि त त्यो त होइन। भनेपछि त्यो त हामीमा पोलिसी छैन भनेपछि इलिगल भनिदिन्छ क्या हजुरको। अनि स्टार्टअप भनेको यस्तो कम्पनी हो इनोभेसन ल्याउँछ, पुरानो ढड्डाबाट चलाउँदैन
होइन, सिम्पल तपाईँ हामीले काम गर्दाखेरि पनि यो डिजिटल मार्केटिङमा डलर कार्डको चिज हामी कहाँ थिएन।
थिएन,
हामीले चाहिँ यो डिजिटल इकोनोमिक कन्क्लेभ गरेको बेला राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यतिखेर चाहिँ सोधेको थियौँ कि यो चिज किन हुँदैन त भन्दाखेरि उहाँले 15 दिनमा म गर्छु, मलाई यो कुरो चाहिँ थाहा थियो, तर अब 15 दिनभित्रमा चाहिँ यो डलरको चाहिँ कार्ड सिस्टम हामी ल्याउँछौँ भन्नुभयो। भन्दा 15 डेजमा आयो, त्यो सबैजनाले चाहिँ त्यो $500 चाहिँ अहिले चलाउन पाइरहेको छ। कुनै पनि कुरा तपाईँले बाई गर्नु पऱ्यो भने चाहिँ हो
पाइरहेछ नि त, सानो सानो कुरा हो नि त हजुरको होइन। हामीलाई खालि पैसा लग जान्छ बाहिर भन्ने मात्र अजम्सन छ, पैसा आउँछ भन्ने कुरामा होइन, कति पैसा ल्याउन सक्छौँ हामीहरू भन्ने कुरा पनि इम्पोर्टेन्ट छ नि त होइन।
हो आउँछ भन्ने कुरा हो।
सो हामीले चाहिँ अहिले यो स्टार्टअप भनेको कुरा नै यसले चाहिँ हाम्रो नेपालको ब्रान्ड इस्टाब्लिस गर्छ होइन। पुरानो कम्पनी गरिराख्नु भएको छ, अमेजिङ छ। अब उहाँहरूको रिस्क टेकिङ क्यापेसिटी एउटा सर्टन लेभलमा पुगेपछि एउटा अलिकति सेचुरेसनमा पनि पुग्छ होला, इनोभेसन चाहिँ अलिकति कम पनि हुन जान्छ होला, किनभने त्यहाँ टु मच अफ ऊ भइसकेको हुन्छ, अपरेसनल ह्यासल्सहरू, operational things will be there होइन। त्यो अब स्टार्टअपहरू भनेको चाहिँ त्यस्तो ठाउँबाट उक्लिन्छ कि जहाँ चाहिँ उनीहरूले इन्डस्ट्रीको प्रब्लम्स, कस्टमरको प्रब्लम्सहरू देख्छ, त्यही अराउन्डमा बसेर इनोभेसन गरिदिन्छ क्या, प्रब्लम सल्भिङ गर्ने कुरा क्या।
दुई चाहिँ अझ हामी पोजिटिभ हौँ। जस्तो अहिले चाहिँ विशेष गरी यो चुनावपछि ग्लोबल्ली भनौँ न, जहाँ नेपाली डायस्पोराहरू पनि अब चाहिँ यहाँ स्टेबल हुन्छ, हामी इन्भेस्ट गर्छौँ, या भनौँ न हाम्रो चाहिँ बाहिर रहेको युथहरू पनि नेपालमा आएर के गर्न सकिन्छ कि भन्ने खालको अब उहाँहरूमा केही आशाको चिज होला। यस्तो बेलामा चाहिँ नेपालको मार्केटले चाहिँ कस्तो खालको इनोभेसनहरू खोजिरहेको छ अहिले?
अब इनोभेसन चाहिँ अहिले हामीलाई पनि हेर्दाखेरि नि अब सबैजना हामीमा फेरि एउटा सेक्टरहरूको कुराहरू गर्दाखेरि चाहिँ अहिले फार्ममा गएर काम गर्ने मान्छे कम देखिरहेछौँ, तर फार्मसँग टेक्नोलोजी बनाउने कम्पनी टन्न देख्न थालेको छु क्या मैले हजुरको।
सेक्टोरियल चिजहरू गरौँ न। ए, एग्रोसँग
बिट एप्स एग्रोटेक्सहरू, एग्री इनपुट सप्लाई गर्ने कम्पनीजहरू स्टार्टअपमै नयाँ नयाँ इनोभेसन गरिरहेको छ इन्जिनियर्सहरूले क्या हजुरको, अमेजिङ छ। त्यहाँ पनि एकदम राम्रो देख्छु। Food industry is so nice हुन्छ नि, अब आफ्नो फुडलाई कसरी प्रेजेन्ट गर्ने त्यो हुन्छ नि, भोलिको दिनमा टुरिज्मको लागि एकदमै हेल्प हुने खालको फुड इन्डस्ट्रिजहरू एकदम राम्रो छ। हस्पिटालिटीको सेक्टरमा अलिक मजाले आउनु थालेको छ।
ए,
अनि लजिस्टिक्सहरूको कम्पनीहरू कस्तो अलिक एकदम प्रोफेसनल लजिस्टिक कम्पनीजहरू आइरहेछ हजुरको होइन। अब एकदमै हुन त एकदमै अर्ली स्टेजमा छ नेपाल अहिले भनौँ, त्यो सबै इनोभेसनको लागि क्या। इनोभेसन न पोलिसी छ न इनोभेसनको लागि त्यो खतरा त रिस्कली म तँलाई सेफगार्ड गर्छु भने त कसैले भन्दैन।
हामी कहाँ फेरि अलिकति कपी गर्ने चिज होइन, होइन?
कपी त एकदमै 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 छ, एउटाले एउटा गरेपछि अर्कोले त अहिले भने
अब त्यसले त्यही चिज गर्ने अनि अन्तिममा गएर त्यो सबैको बिजनेस चाहिँ कोल्याप्स हुने चिजहरू पनि देख्छ।
चाय कल्चर, चिया कल्चर अहिले जसरी त्यो हुन्छ त्यो पनि डरलाग्दो हुन्छ नि कहिलेकाहीँ त।
चियाको मात्रै नभएर अहिले हेर्नु न, यो चाहिँ राइड सेयरिङको चिजहरूमा पनि यति धेरै चिजहरू आउन थालेछ कि मान्छेले नयाँ चिज चाहिँ इनोभेसन के छ, कतातिर कुन सेक्टर चाहिँ।
हो, यति धेरै आइसक्यो, एकदम आइसक्यो, एकदम धेरै आइसक्यो। अनि तर त्यो चाहिँ कस्तो नि मार्केटले डिटरमाइन गर्ने हो, त्यसमा चाहिँ गभर्मेन्टले इन्टरभेन गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
ए,
किनभने मार्केटले नै कुन चाहिँ बेस्ट छ, कसले भ्यालु प्रोभिजन राम्रो बनाएको छ, कसले चाहिँ अफोर्डेबल बनाएको छ, कसैले कन्ज्युमर डिटरमाइन गर्छ, त्यो डिटरमाइन गर्छ गर्छ क्या हजुरको,
त्यो चाहिँ कन्ज्युमरले आफैले डिसाइड गर्नु हुन्छ। ए, अच्छा, भनेको जसले चाहिँ त्यो कन्ज्युमरलाई चाहिँ गुड सर्भिस दिन सक्यो सबै सिस्टमबाट, त्यो चाहिँ सस्टेन हुने भयो, अरू फेल भएर जाने भयो।
चल्छ चल्छ, हुन्छ हुन्छ। अनि भ्यालु प्रोपोजिसन्सहरू भन्ने ल्याङ्ग्वेज हुन्छ क्या हजुरको। हाम्रो यस्तो हाम्रो घरतिर यस्तो ठाउँमा भन्यो भने कुना जस्तो ठाउँमा एउटा चटपटे पसल छ, यस्तो पहिला गाडाबाट सुरु गर्नुभएको उहाँले, अहिले यति धेरैजना मान्छे त जुनै बेला पनि फुल हुन्छ, गाडी लिएर मान्छे बाइक लिएर भिडम भिड हुन्छ।
ए, के? ए,
भनेपछि त्यस्तो चटपटे त कति थिए कति थिए नि, उहाँकै किन चल्छ त भन्ने क्वेसन क्या हजुरको होइन।
ओ,
त्यो किन कन्ज्युमरले मन परायो त भनेपछि कन्ज्युमरले मन पराउने कुरा बनाउनु पऱ्यो भन्छु क्या हामीहरू होइन। अनि
मलाई चाहिँ यो शिव खेराको एउटा लाइन एकदम मनपर्छ, त्यो you can win भन्ने बुकमा छ, winner don't do different thing, they do thing differently भन्ने, होइन?
differently absolutely होइन। त्यो चना चटपटे त हो नि त्यहाँ पनि हेर्दाखेरि त त्यो चिया हो त्यही हो होइन, कसरी प्रेजेन्ट गर्ने, कसरी सर्भ गर्ने, कस्टमरलाई के गाह्रो भइरहेको छ, पहिला सर्भ गरिहाले के गर्यो, भ्यालु एडिसन हो नि त हजुरको।
त्यही त हो नि, त्यो बेचिरहेको त्यही चिया हो त्यो, होइन? ओ, कसरी
यो स्टार्टअप भने नि एउटा भ्यालु एडिसनमा क्रिएटिभिटी भयो हो नि त।
राइट,
यही चियालाई कसरी दिने, पहिला चिया बनाउँदाखेरि हजुरको हामीले खाँदाखेरि स्टिलको ग्लास त्यो पोल थियो, अहिले सिसाको ग्लासमा यो ह्यान्डल राख्दै इनोभेसन यही हो नि त हजुरको होइन।
ओ, गजब।
यस्तो यस्तो यो किन कप छ त्यो फ्लेभर चिया होइन क्या।
यो चियाभित्र पनि फ्लेभर चिया, कुन चिया, मैले अस्ति एक ठाउँमा बसेर चिया यसो हेरेँ, एकदम राम्रो डेकोरेटिभ एकदम चिया पसल देखेँ, जाउँ न त भनेर गएको, गजब नाम, त्यो नाम मैले बिर्सेँ कि, तर चियाको प्राइस चाहिँ 150 थियो कि।
एब्सोल्युटली इमेजिन गर्छ हामी 5-10 रुपियाँमा चिया खाने जेनेरेसनको।
अब हामी दुईजना चिया खाएको 300 रुपियाँ तिर्यो, 300 रुपियाँको चिया पनि कस्तो हुँदो रहेछ भन्दा अब त्यो एकदम त्यो हुन्छ नि, ग्लास पनि त्यो त्यस्तै खालको राम्रो तरिकाले त्यो, होइन?
अनि अर्को त्यो चाहिँ एकदमै अर्को चाहिँ कस्तो चाहिँ हजुरले भने स्कोप भन्ने भन्दा पनि नेपालमा अब यङ जेनेरेसनले कसरी सोचिरहेको छ we can't से क्या हजुर, कसरी स्कोप कतातिर सेक्टरमा जाने भन्ने कुरा चाहिँ मलाई त्यति धेरै कुरा गर्न मन लाग्दैन क्या।
ए,
मैले स्टुडेन्ट के अरे मेरो स्टुडेन्ट्सहरूलाई अहिले मेरो यङ अन्टरप्रिनर्सहरूलाई मिसगाइड गर्न पनि चाहन्न। उनीहरूको let us pay on the your interest भन्छु क्या, तिम्रै इन्ट्रेस्टमा प्ले गर, बिल्ड गर्दै जाउँ न।
ओके,
पहिला केही पनि मोबाइल वालेटको नि स्कोप भएको बेला त विश्वासहरूले सुरु गरे आएन, त्यतिखेर स्कोपै थिएन नि होइन। त्यो के थियो, के थियो, हामी नै पैसा हाल्न गर्थ्यौँ।
के हो इसो भन्ने लाग्थ्यो हामीलाई पहिले। अनि टिकट काट्ने, यो प्लेनको टिकट काट्ने भने प्लेनको टिकट पनि कहाँ यस्तो काटिन्छ त भन्दा हामी जतिखेर ट्राभल एजेन्सीबाट काट्थ्यौँ, होइन?
त्यही त, त्यही
अब राइट, अझ अब अहिले हेरौँ न, हामीले अघि तपाईँले भन्नुभयो हाम्रो ठुलो बेस भनेको त फेरि एग्रिकल्चर हो नेपालको चिजमा, होइन? अहिले धेरै जसो चाहिँ यो माइग्रेसनले गर्दाखेरि चाहिँ गाउँबाट मान्छेहरू सहर केन्द्रित छन्, सहरको सिस्टममा बनेको कतिपय चाहिँ आइडियाहरूले चाहिँ काम गरिरहेछ, तर गाउँहरू रित्तो भइरहेछ अहिले, प्रडक्सनको चिजहरू छैन। तपाईँले भनेको त्यसलाई कसरी बेच्ने भन्ने चिजहरूमा चाहिँ आइडिया होला, तर प्रडक्सन नहुँदाखेरि चाहिँ सो प्रडक्सन सेक्टरहरूमा पनि चाहिँ काम गर्ने खालको त्यो
प्रडक्सन हो, प्रडक्सन साइड चाहिँ विक हुन थाल्यो। त्यो चाहिँ एउटा कुरा चाहिँ मेरो अनुभवले अहिले रिसेन्टली हामीहरू 3 वर्ष भयो साउथ कोरिया रिटर्निजहरूसँग काम गर्न थालेका छौँ होइन।
ए
अब चाहिँ त्यो टेक्नोलोजी ट्रान्सफर भनौँ न एक हिसाबले, साउथ कोरियामा सिकेर आएका कुरा 10 वर्ष सिकेर आएका कुराहरू अब उहाँले चाहिँ त्यो सुरु गर्नु थाल्नु भएको चाहिँ आफ्नो गाउँघरमा बङ्गुर पालन होस् वा के गर्यो भने अब मलाई त्यो पनि देखाएको छ एग्रिकल्चर गर्नु थालेको छ।
ए
अर्ग्यानिक भन्ने पनि एउटा हुइम चलिरहेको छ, अर्ग्यानिक भ्यालु एड भयो।
भ्यालु एडेड भयो नि त्यसलाई नि।
अनि अर्को चाहिँ भन्छ हजुरको कस्तो कस्तो टेक्नोलोजीहरू उहाँले साउथ कोरियाबाट सिकेर आएको कुराहरू गर्नुहुन्छ भनेपछि कस्तो राम्रो दही बनाइराख्नु भएको छ, कस्तो पुरा साउथ कोरियाको टेक्नोलोजी, मासु काट्ने पनि साउथ कोरिया टेक्नोलोजी भन्नुभएको छ।
ए
साउथ कोरियन रेस्टुरेन्ट्सहरू कति बढाएको छ यहीँ हेर्दाखेरि होइन।
छ छ छ।
अनि अर्को कुरा चाहिँ त्यहाँ गएर उयो के अरे फार्ममा गएर काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने कुरा बुझेर आउनु भएको छ कि मैले अहिले एकदमै राम्रो गुड साइन नेपालमा देखेको चाहिँ अब एउटा सर्टन जेनेरेसन फेरि फर्किन थालेको छ नेपालमा, ब्याक नेपालमा।
ए ब्याक टु एग्रो।
हामी माइग्रेसन भयो, ए दिल्ली यति गयो यति गयो भने त हामी हल्ला गर्छौँ, गएको चाहिँ आएको कुरा त कहिले पनि हेरेका छैनौँ।
आएको चिजको हिसाब गरेको।
पिपल are coming है, they are investing है।
great.
त्यो चाहिँ नेपालको अब गोल्डन एरा सुरु हुन लाग्छ। That is very good point for Nepali government, अब न्यू गभर्मेन्टको लागि क्या होइन।
ए हो हो।
त्यो चाहिँ किनभने
फेरि उनीहरू आउँदै गर्दाखेरि त केही पैसा पनि लिएर आएको छ, फेरि पुँजी पनि।
पैसा पुँजी मात्रै होइन, डिसिप्लिन ल्याएको छ हजुर, मैले देखेको होइन, डिसिप्लिन ल्याएको छ, नलेज ल्याएको छ, एक्सपर्टिज ल्याएको छ हजुरको क्या होइन।
राइट।
त्यो उनीहरूलाई चाहिएको छ त नेटवर्क चाहिएको छ। अब नेपालमा बिजनेस कसरी गर्ने उनीहरूले बिर्सिएको छ, नेपाल मोटिभेसन चाहिएको छ, मेन्टरिङ चाहिएको छ।
उनीहरूलाई एउटा अलिकति मोटिभेसन पनि चाहियो होला होइन, मेन्टरिङ चाहिएको छ।
अब हामी त्यहाँ रेडी छौँ त, हामी मेन्टर कम्युनिटी बनाइरहेको छौँ त भनेर हामीले वृद्धि भन्ने कम्पनीबाट चाहिँ पुरै मेन्टर कम्युनिटी बनाइरहेको छौँ क्या। जस्तो सुरज दाई, सुरज वैद्य, म अनि सबैजना मिलेर, कुशकुमार सर हुनुहुन्छ, समता म्याम हुनुहुन्छ, श्रद्धा, हामी यतिजना मिलेर चाहिँ एउटा कम्पनी बनाएको छौँ जुन चाहिँ चाहिँ खालि त्यस्तो मेन्टर्सहरूको कम्युनिटी बनाएको छौँ जहाँ चाहिँ कम्पनीहरू आउँछन् हामीहरूकोमा अनि हामी मेन्टर गर्छौँ क्या उनीहरूलाई।
ओके। ए ओके
सो त्यो भने hands on skin on the games भन्छ, हामी बिजनेस नै गरेको मान्छेले नै बिजनेस गर्नेलाई सिकाइरहेको छौँ क्या अब चाहिँ।
ओके। जो अहिले मान्छे विदेशबाट फर्किरहेछन् या फर्किन चाहन्छन् उनीहरूलाई चाहिँ कुन कुन सेक्टरमा, जो एग्रो बाहेक तपाईँले अहिले एग्रोमा तपाईँले गजबको कुरा गर्नुभयो होइन, यो सम्भावना भएको चिज पनि भयो र हाम्रो निड पनि भयो त्यो चिज, त्यो बाहेक अरू कुन कुन ठाउँमा?
हजुर। हो। उनीहरूको अहिले देख्दा कि प्रोडक्सन्सहरूमा पनि आउनु थाल्यो हजुरको, जस्तै भ्यालु एडिसन प्रडक्ट पनि पेपर बनाइरहेछन् कोहीले, कोहीले चाहिँ त्यो दहीहरू डेरीको प्रडक्ट गर्छ, कोही चाहिँ यो गुल्मीमा एकजना हुनुहुन्छ, ओहो अमेजिङ गरिराख्नु भएको छ उहाँले, डेरी जन्ने प्रडक्ट नै।
ए
अब त्यो अब चाहिँ उहाँ चाहिँ मलाई चाहिँ के भनिराख्नु भएको छ भने यो डग च्यु पनि मलाई सिकाइदिनुहोस् न, अथवा त्यो इलामतिर हुने ललिपप सिकाइदिनुहोस् न, एक्सपर्ट ल्याइदिनुहोस् न भनेर भनिराख्नु भएको छ।
ए ए नाइस। ए
भनेपछि प्रडक्ट डाइभर्सिफिकेसनमा पनि गइराख्नु भएको छ। अर्को अब एउटा चाहिँ अब ब्युटी पार्लर गरिराख्नु भएको महिलाहरूले चाहिँ अलिकति त्यहाँतिर पनि देख्छु होइन, ट्राभल टुर देखिन्छ हजुर, एकदम बढाएको छ, बढाएको छ, बढाएको छ हजुरको एकदम।
ट्राभल एन्ड टुरिज्ममा पनि धेरै होला, किन यङ्स्टरहरूमा अहिले घुम्ने चिज एकदम बढेर गएको छ होइन,
उहाँ मैले मेरो स्टुडेन्ट्सहरूलाई सोधिरहेको छु क्या, त्यो तिमीहरूको चाहिँ के हो त भन्दाखेरि सबजनाको ट्राभल भन्ने छ। पहिला पहिला हाम्रो पालिमा ट्राभल भन्दा त लग्जरी हो हजुरको, लग्जरी हो नि त हाम्रो पालिमा त, कहाँ त्यसो गर्नु त।
घुम्ने भनेको त लग्जरी चिज थियो नि,
अहिले त बाइक लिन्छ, स्वाट्ट कहाँ पुगिदिन्छन् है, एउटा क्यामेरा ल्याएर आउँछन् है।
घुमिहाल्ने। हरेक सिजनमा युथहरू चाहिँ होइन घुमेर प्लानै बनाएर उनीहरूको चाहिँ होइन यो सिजनमा यहाँ जाने, यो सिजनमा यहाँ जाने भनेर प्लानै गर्छ।
म एब्सोल्युटली एकदम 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 एकदमै सिजन भयो। अहिले त्यो भ्लगर्सहरूले हेर्नु पैसा कमाइरहेको छन् बिस्तारै बिस्तारै होइन, त्यो त्यो अब इन्भेस्टमेन्ट होइन, त्यो पनि एउटा राम्रो इनोभेसन भइरहेछ।
त्यो पनि त एउटा इनोभेसनको चिज हो।
भ्लग युट्युबले नै राम्रो एउटा चाहिँ गरिरहेछ। सो मैले भनेको चाहिँ मैले कतिजना साथीहरूले, मैले पनि अहिले मेरो कम्पनीमा पनि भन्छु मेरो कलिग्सहरूलाई, मेरो साथीहरूलाई होइन, अब अरूकाको आइडियामा त हामीले लगानी गरिरहेछौँ, तर आफूलाई चाहिँ इन्ट्रेस्ट के छ त भनेर सोध्छौँ क्या हामीले।
ए
अनि हाम्रो आफ्नो इन्टरनल प्रोजेक्ट ब्याङ्क्सहरू बनाइरहेछौँ क्या अहिले।
ओके।
So where we invest our team members प्रोजेक्ट्समा क्या, भनेपछि त्यो इन्ट्रेस्ट स्कोप बेस्ड इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट बेस्ड इन्भेस्टमेन्टमा जाने, जहाँ चाहिँ तपाईँको लगाव भएको एरिया क्षेत्र, तपाईँको इन्ट्रेस्ट भएको क्षेत्रमा जाने, लगानी गर्ने।
A
बिट एकछिनलाई तपाईँको त्यो हबी थियो होला, त्यो हबीमै बसेर पैसा कमाउन पाइन्छ भने किन नै होइन।
हो।
भनेपछि स्पोर्ट्स पर्सनहरूले अथवा चाहिँ एक्टर एक्ट्रेसहरूले आफ्नो हबी नै बिल्ड गरेर पैसा कमायो नि त होइन र हजुरको।
यो चाहिँ म सोध्नै थिएँ तपाईँलाई, यो अन्तःप्रेरणाले चाहिँ कसरी काम गरिरहेछ त अहिले तपाईँको कम्पनीले?
हजुर हजुर, मेरो तिनवटा कम्पनीमा अहिले चाहिँ हामीले तिनवटा कम्पनीलाई यसरी भागबन्डा गरेको छौँ।
हुन त तपाईँ धेरैवटा कम्पनीसँग एसोसिएट हुनुहुन्छ। ए
तिनवटा कम्पनीमा चाहिँ एउटा कम्पनी चाहिँ प्योर चाहिँ इन्क्युबेटर्सहरू, प्लेटफर्म्सहरू क्रिएट गर्ने, कलेजमा गएर, बिजनेस एसोसिएसन्समा गएर प्लेटफर्म्स क्रिएट गर्ने, त्यहाँ कोहर्ट बेस्ड इन्क्युबेसन प्रोग्राम्स, त्यहाँ मेन्टर्स कम्युनिटी, एन्जल्स नेटवर्क यस्तो गर्ने, त्यहाँको नलेज प्रडक्टहरू बनाइदिने काम गरिरहेको छ केजिएसले चाहिँ।
ए
त्यहाँ आएको इन्क्युबेटर्सहरूको, त्यहाँ अन्टरप्रिनर्सहरूको, इनोभेटर्सहरूकोलाई मेन्टर चाहियो भने वृद्धिले मेन्टरसिप प्रोभाइड गर्छ, वृद्धिले मेन्टर ल्याउँछ, त्यहाँबाट मेन्टरको पुल वृद्धिले फोकस्ड अन मेन्टरसिप ओन्ली।
ए ओके ओके।
अब त्यहाँ फन्डिङ चाहियो भनेपछि अन्तःप्रेरणाले फन्डिङ गरिदिन्छ, फन्डिङ ल्याइदिन्छ भनेर गरिदिन्छ कति बेला गर्न।
ए
अहिले अब इभन इन्क्युबेटर्सकोहरूलाई फन्ड रेजिङ काम पनि अहिले हामीले मजाले गऱ्यौँ।
त्यो कनेक्सनको कामहरू पनि गर्नुभयो।
हामीले 18वटा इन्क्युबेटर्सको फन्ड रेज गरिरहेको छौँ अहिले।
ए नाइस। ए
भनेपछि फन्ड रेजिङ इन्क्युबेसन सेन्टर नै चाहियो पहिला सुरुमा, जहाँ चाहिँ हामीलाई चाहिएको चाहिँ इथिकल प्रिन्सिपल बेस्ड बिजनेसहरू चाहिएको छ होइन, क्लिन बिजनेसहरू चाहिएको छ, हामीलाई चिट गर्ने बिजनेस चाहिएको छैन हामीलाई।
पहिले छ भनेर हो चाहिएछ। हो हो। त्यो चाहिँ एउटा लर्निङ सेन्टर भयो नि त्यो, जहाँबाट सबैलाई एउटा इन्टरप्रेनरको लाभ नै भयो नि।
एकदम लर्निङ सेन्टर हजुर, ल्याब पनि भयो, त्यो चाहिँ एउटा ल्याब भयो जहाँ चाहिँ तपाईँले आफ्नै बिजनेसमा प्र्याक्टिकल काम गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई एक्सपर्ट्स, मेन्टर्स, इन्भेस्टर्सहरूले सहयोग गर्छ, कोचेसहरू हुन्छ।
हो, प्र्याक्टिकल गर्नु।
त्यस्तो प्लेटफर्म चाहिँ नेपालमा एकदमै धेरै चाहियो।
सो that युवाहरू मात्रै होइन, सबैजना। सो
जस्तो कसैले चाहिँ भनौँ न, तपाईँहरूको अल नेपाल चाहिँ यो उसमा चाहिँ अभाइलेबल छ तपाईँहरूको यो सेन्टरहरू कि या गभर्मेन्टको चिजहरूमा एसोसिएट गर्नुभएको छ कि छ यो?
गभर्मेन्टको भन्दा नि हामी चाहिँ हाम्रो आफ्नो भन्दा पनि हामी हाम्रो इन्क्युबेटर्स एकाडेमी मार्फत हाम्रो चाहिँ के गर्छौँ भने पार्टनरिङ गर्छौँ हामीले।
ए ए
अहिले हामी सुदूरपश्चिमदेखि उतासम्मै छ, कोशी प्रदेशसम्मै छ।
ओके। ए, कसैले चाहिँ त्यो सेन्टरसम्म आइपुग्नु पऱ्यो भने के गर्ने?
अनि हामीकोमा हाम्रो वेबसाइटबाट हेरेर आउनुहुन्छ कोही कोही चाहिँ हाम्रो वेबसाइट केजिएसको अन्तर्प्रेरणाको, अनि त्यसपछि कोही कोही चाहिँ हामीहरूको मलाई पर्सनल कन्ट्याक्टले पनि चिन्नुहुन्छ, अलिकति अलिकति राम्रै काम गरे भएर राम्रै नाम
ए, अन्टरप्रेनरको वेबसाइटहरूबाट? ए ए कसैले चाहिँ मलाई मेरो बिजनेसलाई स्केल अप गर्नु छ, केही कुरा नलेज गेन गर्नु छ भन्ने भयो भने चाहिँ अन्टरप्रेनरसँग कनेक्ट हुनुभयो।
अन्टरप्रेनरसँग कनेक्ट गरे काठमाडौँको हकमा त्यो पनि भयो, केजिएस वृद्धि जोसँग गरे पनि भयो। तर हाम्रो भिजन चाहिँ के हो भने नेपालभरि अन्तःप्रेरणा, केजिएस र वृद्धि जस्तो संस्थाहरू हुनु पऱ्यो, जुन चाहिँ इन्क्युबेसन सेन्टर्सहरू भने त्यो इन्क्युबेसन सेन्टर्सहरू चाहिँ त्यो एकाडेमियामा हुनसक्छ, लोकल गभर्मेन्टमा हुनसक्छ अथवा चेम्बरमा हुनसक्छ।
ए ओके।
हो, तिनीहरूको क्यापेसिटी बिल्ड गर्न चाहिँ हामी एकदम लागिरहेको छौँ। अब मलाई भन्दै विराटनगरमा कहाँ गयो, उद्योग मोरङ उद्योग सङ्घमा जाउँ न, त्यहाँ गयो भने तिमी यहाँसम्म आउनै परेन नि भनेपछि त्यस्तो त्यस्तो बनाउन पायौँ भने बन्दैछ।
ए ओ,
त्यो बनाउन पायौँ भने त युवाहरू यहाँ आइराख्नु परेन नि काठमाडौँ चाहिँ।
यो चाहिँ डिस्ट्रिक्ट लेभलसम्म पुगेको छ?
डिस्ट्रिक्ट लेभलसम्म पुगेको छ,
एफएनसिसिआईहरू, सिएनआईहरूको यिनीहरूको सबैसम्म छ कि ए प्रोभिन्सियल उसमा मात्रै छ कि?
सबैमा छैन, सबैमा छैन होइन, कतिजना प्रोभिन्सियलमा मात्रै भन्नु पनि नभनौँ। अब जस्तो अहिले हामी सुर्खेतमा काम गर्न थालिरहेको छौँ कर्णाली प्रदेशमा होइन, अर्को चाहिँ हाम्रो लुम्बिनीमा पहिलेदेखि नै छ, हामी लुम्बिनीमा पनि बुटवलमा बढी काम गरिरहेछौँ।
ए
अनिखेरि वीरगन्ज, नेपालगञ्ज नै गरिरहेको, मधेसमा हामी जनकपुर, वीरगन्ज, अब लाहानमातिर जाँदैछौँ। सो सिटी सिटी पनि जाँदैछौँ बिस्तारै हाम्रो एक्सपान्सन।
ए
पहिला चाहिँ हामी हब बनाउनतिर छौँ, एउटा हब बनाएपछि त्यो हबले सब हबहरू बनाउँदै जान्छ, क्लस्टर अप्रोचमा गर्दै जाने।
ओके।
सो that यो चाहिँ अन्टरप्रिनियरसिप इथिकल बिजनेस हामीलाई अलिक चाहिए। बिजनेस हामीलाई किन चाहियो? धनी हुनलाई, पैसा कमाउनलाई होला, तर त हजुर हामीलाई चाहिँ घरमा राम्रो प्रडक्ट सर्भिसेस आओस्, इथिक्स र प्रिन्सिपल आओस् भने गभर्मेन्टले हेर्दाखेरि ट्याक्स आओस् भन्ने होला अरे होइन, तर जब क्रिएट होस् भन्ने होला अरे।
सबभन्दा पहिलो कुरो त प्रिन्सिपल इथिक्सहरूको चिजहरूलाई भ्यालुजहरूलाई चाहिँ त्यो
हजुरले हेर्दाखेरि हजुरको घरमा स्वच्छ खानेकुरा आओस्, रेस्टुरेन्ट गएर स्वच्छ खाना त्यहाँ सोच्नु पऱ्यो, विद्यार्थीमा छोराछोरीलाई स्कुलमा राख्छु भने राम्रो पढाइ होस् भन्ने सोच्नु पऱ्यो।
एकदम।
अनि त्यसपछि हामीले त्यस्तो कल्चर सेटअप गर्न खोज्नु पऱ्यो जहाँ चाहिँ अब चाहिँ कस्तो भने अब पनि अब त गभर्मेन्ट सुध्रेला कि भन्ने छ अबको होप एउटा चाहिँ होइन, नयाँ अब हामी नै सुध्रिने कि अब होइन, अब आफू गर्नु पऱ्यो, आफू सुध्रिने कि होइन, हामीले गर्ने बिजनेसहरूमा पनि अलिक इथिक्सलाई ल्याइदिने कि प्रिन्सिपल ल्याइदिने, भ्यालु ड्रिभन्सहरूलाई ल्याउने हाम्रो जिम्मेवारी के त एज अ बिजनेस कम्युनिटी हामीले पनि गलत गरेर होला नि त, त्यसमा अलिकति सुध्रिने कि होइन, अलिकति बच्चाहरूलाई जङ्क नदिउँ भन्ने कल्चरमा जाने कि होइन।
पहिलो कुरो त आफूबाटै सुरु गर्नु पऱ्यो। भ्यालुजहरूलाई जोड्ने।
अब आफ्नो छोरी सानो भएको भए झन् झन् राख्दो रहेछ क्या त्यो हजुरको होइन।
अब मैले तपाईँलाई यो यङ्स्टरहरूलाई भनौँ न, यङ माइन्डहरू जसले चाहिँ आफ्नो बिजनेस अहिले त सबैलाई हेर्छु म, जसलाई पनि कि यङ्स्टर मात्रै होइन कि म धेरै प्रोफेसनलहरू भनौँ न, गभर्मेन्ट जबकोमा बसिरहनु भएको मान्छे, धेरैजना मान्छेलाई सोध्यो भने तपाईँ आफ्नो छोराछोरीलाई के बनाउन चाहन्छु भन्नु भने सबैले चाहिँ मेरो छोराछोरी चाहिँ बिजनेसमा जाओस्, एज अ अन्टरप्रेनर बनोस् भन्ने सबैको चाहना हुँदो रहेछ।
हजुर,
सो हरेकको चाहना छ कि सो अन्टरप्रेनर बन्नको लागि होइन, अब सेल्फ सस्टेन हुनलाई त्यस्तो खालको माइन्डहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बिस्तारै आउनु थाल्छ त्यो त्यो एकदमै कन्भर्सेसन चेन्ज भएछ।
नर्मली फेरि अघि पनि हामीले कुरा गऱ्यौँ कि ओभरनाइट यहाँ चाहिँ मान्छेले सक्सेस खोज्छ, अन्टरप्रेनर बन्नु भनेको चाहिँ भोलिपल्टदेखि चाहिँ मेरो गजबको अफिस होस् होइन, टन्न स्टाफ होस्, अनि गाडी होस्, यो होस्, फलानु होस्, अनि त्यो स्टार्टअप एउटा खालको जुन हुन्छ नि त्यो सबै चिज होस् भन्ने चाहन्छ नि त हामी सोसाइटीमा चाहिँ। ल म चाहिँ यो चाहिँ यो गाडी किन छैन हो।
अनि इन्भेस्टरको पैसा आएपछि नि गाडी किन्ने र आफ्नो कम्पनीमा पैसा हाल्नु छ त गाडी किनेको छ, घर किनेको छ, अनि पैसा सिद्धियो इन्भेस्टरको चाहिँ।
सो यो खालको जुन हामी कहाँ भनौँ न त्यो सोच पनि छ, त्यसलाई छोडेर एज अ अन्टरप्रेनर कसैले चाहिँ म चाहिँ एउटा चाहिँ राम्रो अन्टरप्रेनर बन्न चाहन्छु होइन, एउटा इथिक्समा रहेर प्रिन्सिपलमा रहेर बिजनेस पनि गर्न चाहन्छु र सक्सेस हुन चाहन्छु भन्यो भने त्यसले कसरी आफ्नो बिजनेस सुरु गर्ने र त्यसले त्यो एउटा अघि हामीले कुरा गऱ्यौँ पहिले जस्तो अहिले कसैले जेनेरेसन टु जेनेरेसन बिजनेस गर्नुपर्ने चिज छैन, तर सक्सेस हुनको लागि त सक्सेसको मन्त्र त चाहियो नि त, के हुन्थ्यो?
चाहियो चाहियो चाहियो। सबभन्दा पहिला अघि नै मैले भनेकैमा मैले देखेको चाहिँ जसले चाहिँ आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासन, आफ्नो हबीलाई बिल्ड गरेर बिजनेस गरिरहेको छ, त्यो मान्छे कहिले आफ्नो बिजनेस गरेको जस्तो पनि फिल हुँदैन उसलाई।
त्यो फोर्स त्यो हुनु पर्यो।
फर्स्ट नै त्यो माइन्ड सेटै अन्टरप्रेन्योर।
तपाईँको प्यासन के हो, तपाईँको हबी के हो?
अब तपाईँको के हो त्यो अर्काले के भन्छ त्यो नडोक्रो क्या।
ए
अबको जमाना चाहिँ यो मलाई अस्ति पनि कुरा भइरहेको थियो नि, ए नेपाल एग्रिकल्चरमा धेरै काम छ, त्यो हाइड्रो इनर्जी टुरिज्म फर्केर होला, त्यो हो, नो मैले डाउट नै होइन। तर यङ जेनेरेसन्सहरूलाई चाहिँ अहिले भ्लग गरेर पैसा कमाएको छ, गीत गाएर पैसा छ, स्पोर्ट्स गरेर पैसा कमाएको छ।
सो सबैभन्दा पहिले चाहिँ प्यासनलाई आइडेन्टिफाई गर्नुहोस्,
अहिले त हेर्नु, आफ्नो आफ्नो गर्नु पऱ्यो, आफ्नो अर्काकोबाट गाइडेड हुनु जरुरी छैन।
आफ्नो प्यासनलाई के हो भन्ने कुरा यसो।
आफ्नो के हो यो जस्ट तपाईँको इन्ट्रेस्ट के होमा तपाईँ पहिला पत्ता लगाउन सक्नुभयो भने that's big win in life रहेछ क्या। मैले धेरैलाई सोध्छु, तिम्रो इन्ट्रेस्ट के हो त? इन्ट्रेस्ट के हो मेरो?
ए ओके,
त्यहाँबाट हुन्छ कि हामी नेपालीमा प्रब्लम कि, किनभने हामीलाई चाहिँ कहिले क्वेसनिङको क्वेसन त स्कुलमा पनि सोध्न सकेनौँ, कलेजमा पनि सोध्न सकेनौँ, तर क्वेसन त आफूलाई नै सोध्न सक्दैन रहेछौँ हामी।
इन्ट्रेस्टको आइडेन्टिफाई गरिदिने खालको चिजहरू त हामी कहाँ त्यो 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 होइन।
चाहिँ त्यो हामी त्यो त्यो प्रोसेस हुन्छ हजुरको। हामी त्यो त्यो अनि त्यसपछि गएर चाहिँ अहिले बिग जम्प गर्नुभन्दा पनि मिनिमम भाइबल प्रडक्ट छ, कस्टमरलाई के चाहिएको छ त्यो इन्ट्रेस्टमा बसेर त्यो एकदमै पर्फेक्ट प्रडक्ट सिन्ड्रोम्सहरू होइन, एक्सपेरिमेन्टिङ मोडमा आऊ, रातारात धनी भइँदैन, अहिले बुटस्ट्र्याप गर, सिक, सानो सानो पैसा कमाउन जान, त्यसपछि जाने के अरे रातारात धनी हुन पनि 30 रातको के अरे 30 वर्षको रात सुत्नुपर्छ भनेर भनेको थियो क्या हजुरको होइन।
ए
हामीलाई चाहिँ त्यो रातारात, हामी फेरि यो इन्स्ट्यान्ट नुडल्सको जमानाका मान्छेहरू पऱ्यो जसलाई पनि क्विक चाहिएको छ क्या हामीलाई।
चाहिएको छ।
सो बिजनेसमा त्यति चाँडो क्विक हुने भने चाहिँ त्यो आउटलायर्स गेमहरू भन्छ क्या, हुन्छ के हुँदैन भने त्यो चाहिँ हुनु पऱ्यो हजुर।
त्यो मन्त्र पनि थाहा हुनु पऱ्यो कि ओभरनाइट केही पनि हुँदैन, तिमीसँग प्यासन पनि हुनु पऱ्यो होइन, अनि
अनि कम्युनिटीमा पनि तपाईँको एउटा चाहिँ राम्रो प्रेजेन्स हुनु पऱ्यो, तपाईँ जेन्युन हुनुहुन्छ, तपाईँले ट्राई गरेर रोक्नु भएको छ।
हुनु पऱ्यो।
हामीमा अब यो नेपाल जस्तो देशमा फेलियरलाई एक्सेप्ट गरिँदैन क्या त्यति धेरै। यो फेल भएपछि अब मेरो एउटा कम्पनी फेल भयो भने यसको कम्पनी त कतिवटा फेल भएछ भने चाहिँ कति नै बिजनेस गर्छु भनेर गएको थिएँ, फेल हुन्छ त, फेल एक्सेप्ट गर्नु पऱ्यो नि।
ए ओके।
त्यो फेलियर मैले अस्ति पनि मेरो पोस्टमा लेखिरहेको थिएँ, मैले चाहिँ इन्भेस्टमेन्ट गर्दा मेरो कम्पनीहरू चलाउँदाखेरि आइदर you learn रहेछ, आइदर you earn रहेछ, त्यो फेलियर is nowhere. किन
सबै सक्सेसफुल बिजनेसम्यानहरू चाहिँ सबै चिजमा सक्सेसै मात्रै भयो हुन्न नि त, मल्टिपल बिजनेसहरू फेल पनि भयो हुन्छ नि।
हेर्नु न, मेरो साथीहरूको बिजनेस कस्तो कस्तो बिजनेसहरूको प्रडक्टहरू फेल भएको छ हजुरको होइन, धेरैको प्रडक्टहरू फेल भएको छ। तर त्यो फेलियरलाई चाहिँ हाम्रो घर कल्चरले एकचोटि फेल भएपछि उसलाई सेकेन्ड चान्स भन्ने कुरा नै गर्दाखेरि उसलाई अब कतिजना भनिसके चाहिँ अहिले यसको कम्पनी चाहिँ फेल भयो, अब यो सांसदहरूको पनि कुरा सुनिरहेको थिएँ, यसको कम्पनी फेल भयो, ए बाबा ट्राई गरेको थियो फेल भयो होइन।
सो
सो हामीलाई त्यो ट्राई गर्ने एक्सपेरिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ फेल र फेलियर यस्तो बनाइदिएको छ हामीलाई स्कुलदेखि।
हामी त्यो कल्चरमै छैन नि फेरि फेल हुनु भनेको चाहिँ
हामी फेलियर भनेर एक्सेप्टै गर्न सक्दैनौँ क्या हामीहरू, नर्भस किन हामी के अटेम्प किन गर्दैनौँ त फेल र फेलियर नि हामी हार्छौँ, हामी हार त्यो क्रिकेट प्लेयरहरू हार्छन् भनेर गएको हो कि जित्छ भनेर गएको हो होइन, दुइटै होला नि त यो होइन।
दुईवटा टिममा त एउटाले त जित्यो होइन,
तर हार्छु भनेर अर्को पालिदेखि खेल्दिनँ त भनेको छैन उनीहरूले होइन, जहिले नै हार्या हुन्छ नि, मोस्ट अफ the time त हार्या हुन्छ नि।
जित्छु भनेरै जान्छ नि त।
हाम्रो क्रिकेट प्लेयर्स पनि हार्छन् नि, तर जित्छन् पनि कहिलेकाहीँ होइन।
राइट।
तर हारेको धेरैलाई हेरेर म भोलिदेखि क्रिकेट खेल्न छोड्छु भन्छ उनीहरूले।
भनेपछि यो चिजलाई पनि तपाईँले आफ्नो माइन्डमा चाहिँ राख्नु पऱ्यो कि तपाईँ जुनसुकै बेला फेल पनि हुन सक्नुहुन्छ, पास हुने चिज त सक्सेस हुने चिज त रहँदै भयो, तर फेल हुने कुरालाई पनि एक्सेप्ट गर्न सक्नु पऱ्यो।
म एकदम माइन्डसेट भनेकै त्यो हजुरको सक्नुहुन्छ त्यो। तर फेलियरलाई मिनिमाइज गर्न सकिँदो रहेछ, किनभने हजुरले चाहिँ इकोसिस्टममा भिज्नु पऱ्यो, मान्छेहरूसँग मेन्टर लिन जान्नु पऱ्यो होइन, अनि आफ्नो फ्यामिलीको सपोर्ट लिन जानु पऱ्यो।
पऱ्यो, जानु पऱ्यो।
कति कुरा त फ्यामिलीको सपोर्टै लिन जान्दैनन् क्या, बाउ आमालाई थाहा छैन के गरिरहेको छ छोरछोरीले भनेर होइन।
होइन।
अनि कतिजना त अहिले फ्यामिली सपोर्ट पाएर गरेको पनि छ हामीहरूकोमै छ केसहरू।
ओके।
विदेश जानको लागि भनेर छोरीको लागि पैसा राखिदिरहेको थिएँ, यसले त यस्तो बिजनेस गर्न आइडिया रहेछ, त्यो पैसा त यसमै हालिदियो भने भने पनि छ हेटौडामा हजुरको होइन। भने हामी कम्युनिकेट अब यङ जेनेरेसन अलिकति अब फेरि त्यो कोठा थुनेर बस्ने बानी पनि भएको भएर आफ्नै फ्यामिलीसँग पनि कुरा गर्दैनौँ। सो त्यो पनि अलिकति चेन्ज अझ एकदमै कम भएको छ हजुरको।
त्यो इन्टरेक्सन पनि अहिले त फेरि एकदम कम छ अहिलेको उसमा।
हजुर
कहिलेकाहीँ त्यो फेसबुकहरूमा देख्छौँ कि त्यो पेजहरूमा चाहिँ कसैले चाहिँ मसँग 1 लाख रुपियाँ पैसा छ, म के गर्ने होला, या मसँग 10 लाख छ, म नेपाल फर्किन चाहन्छु, म के गर्ने होला बिजनेस भन्ने खालको यस्तो सर्ट क्वेसनहरूको चिजहरू देखिन्छ कहिलेकाहीँ। तर पनि त्यहाँ मैले पोजिटिभली के हेर्छु भने कसै न कसैसँग चाहिँ बिजनेस गर्ने चाहना छ, इच्छा छ, त्यसलाई त्यो चिजमा छ।
छ छ छ छ छ छ छ
सो हामी कहाँ चाहिँ कसैले म बिजनेस गर्न चाहन्छु भन्यो भने 1 लाखबाट के बिजनेस सुरु हुन्छ, या 5 लाख हुँदा के हुन्छ, या 10 लाख भयो भने के हुन्छ?
पैसा भन्दा पनि हजुरको पहिलासम्म मैले एउटा ISRD भन्ने फर्मुला बनाएको छु क्या।
ए ओके।
इन्ट्रेस्ट सबभन्दा फर्स्टमा त्यो हेर्नु पऱ्यो। जो पनि पैसा त 1 लाख रुपियाँले पुग्दैन पनि 10 लाख रुपियाँ हालिदिने मान्छे पनि आउला अरे। तपाईँ त्यसमा कति त्यो आइडियामा कति भिज्नु भएको छ, कति चाहिँ अन्तर्प्रेरणा छ त्यसभित्र तपाईँको होइन, त्यो भन्ने कुरा हेर्न जान्नु पऱ्यो। त्यो नै छैन भने त्यसमा त्यो हुटहुटी चाहियो क्या हजुरको, त्यो बर्न हुनु चाहिँ वर्ड।
ओके, त्यो भोक चाहियो, भोक।
अब त्यो न त त्यो बिजनेस गर्ने भन्दा बरु त्यो पैसा ल्याएर लगानी गरिदिनुहोस् अर्काको बिजनेसमा, बरु त्यो अरू जान्ने मान्छेले बरु पैसा तपाईँले रिटर्न दिन्छ, बरु ब्याङ्कमै हाल्नुहोस्, इन्ट्रेस्ट पाइन्छ।
इन्ट्रेस्ट पायो।
तर त्यो नजाने क्षेत्रमा नलाग्नुहोस्, देखेर यो चल्या छ स्कोप छ भनेर आएर हालिदिन्छन् क्या।
ओके,
कहाँ यहाँ ल ए रेस्टुरेन्ट चलाएको छ, यत्रो रेस्टुरेन्ट खोलेको छ, चलाएको छ, तेरो पनि चल्छ, हाल पैसा भन्छ।
लै लैमा लाग्नु भएन।
Don't do that.
Okay,
पहिला सुरुमा बुझ्नुहोस्। अनि त्यसमा इन्ट्रेस्ट एउटा स्किल छ कि कहिलेकाहीँ इन्ट्रेस्ट थाहा हुँदैन, तर 8-10 वर्ष 20 वर्ष काम गर्नु भएको छ, स्किल त डेभलप भएको छ नि, केही न केही स्किल भइसक्यो नि, त्यो स्किललाई बिल्ड गर्नुहोस् होइन, त्यही सेक्टरमा काम गर्न ट्राई गर्नुहोस्।
एक्सपिरियन्स भइसकेको हुन्छ। ओके, त्यही सेक्टरमा काम गर्न पाइन्छ।
मलाई एकजनाले कस्तो राम्रो भन्नुभएको थियो क्या, एकजना ट्याक्सी ड्राइभरले विदेशमा गएर आएर करोडबाट सेभिङ भयो अरे, घर किने अरे, लुबुमा घर छ, दुईवटा ट्याक्सी छ, तर मलाई सबजनाले हेप्दो रहेछन्, ट्याक्सी ड्राइभरै भन्दो रहेछन् सर, इज्जत त छैन यहाँ।
ए
अनिखेरि एकछिन चाहिँ एकदम फ्रस्ट्रेट भयो, यतै सामान राख्दै भनेर गाडीमा डिक्कीमा राख्दै भनेर सक्दिनँ भनेर भन्नुभयो अरे उहाँले। अनि त्यो ट्याक्सी चलाउने मान्छे यति पनि राख्न सक्दैनस् भनेर भने गाली गरिदियो अरे, ढाड दुखिएको थियो सर मेरो, एकदमै उठाउन सक्दिनँ भने।
ए
तर पछि अनि जागिर खोज्नु गएँ, त्यो 18,000 मात्रै पाइँदो रहेछ सर, मेरो त परिवारै चल्दैन रहेछ भन्यो भने कस्तो मिठो कुरा गर्नुभयो क्या। अनि 18,000ले मेरो घर चल्दा अब के गर्ने त भने, अब आफूलाई अरू के मेरो रुचि के छ भने छैन, म लगानी गर्न पनि सक्दिनँ, अब मलाई जे आउँछ त्यही नै गर्नु पर्दो रहेछ, त्यसमै रमाउन जान्नु पर्छ। अब म त ट्याक्सी चलाएको एकदम रमाएर गर्न थालेँ, झनै राम्रो हुन थाल्यो भने क्या। कहिलेकाहीँ चाहिँ स्किल इन्ट्रेस्टमा भयो भने मजा आउँछ होइन, इन्ट्रेस्टमै काम गर्न पायो भने मजा आउँछ, तर कहिलेकाहीँ चाहिँ स्किलमै त्यसमा रमाउन थाल्यो भने कहिलेकाहीँ चाहिँ रमाइलो काम गर्ने कि गरेको काममा रमाउने भन्ने पनि अर्को कुरा रहेछ।
त्यो आफैमा बिजनेसमा। ओके।
गरेको कुरामा रमाउनु पऱ्यो, त्यो स्किल्सहरू चाहिँ त्यसरी ल्याउनु पर्ने रहेछ। अर्को चाहिँ आफ्नो घाँटी हेरेर हड्डी लिने, रिसोर्सेस कति छ के छ भनेर लैलेमा लागेर ए भनेर त्यो गर्ने भएन होइन। अहिले तपाईँलाई आएर तुरुन्तै आएर कसैले सहयोग गर्नेवाला छैन क्या।
छैन।
तपाईँ अलिकति सक्सेस गरे जस्तो लाग्छ, तपाईँले अलिक मिहिनेत गरे जस्तो लाग्छ भने बल्ल अब त्यहाँ तपाईँसँग तपाईँको बुइ चढ्यो म पनि धनी हुन सक्छु भने बल्ल इन्भेस्टरले इन्भेस्ट गर्ने हो नि होइन र?
हेरेर। राइट राइट, ट्रस्ट गर्नको लागि त केही न केही त थाहा हुनु पऱ्यो नि त्यसको बारेमा।
होइन, उसले त पैसा त रिटर्न खोज्छ खोज्छ त।
खोज्छ।
भनेपछि त्यसरी आफ्नो घाँटी हेरेर हड्डी निल्ने गर्नु पर्ने।
हो।
विदेशबाट फर्किने साथीहरू त्यो लैलेमा एकदम। र अर्को चाहिँ तपाईँसँग जतिसुकै राम्रो कुरा भने अघि नै मैले भनेको थिएँ नि हजुरलाई, आफ्नो रूपै हेरी हेरी आफै पर्छु दङ्ग भने जस्तै पहिला सुरुमा चाहिँ तपाईँको इन्ट्रेस्टमा मान्छे पनि रमाउँछ नि त, तपाईँले देखेको पेन साँच्चै त उनीहरूको पेन हो त होइन, त्यो उनीहरूको नाच्छन् होइन, त्यो गीत बनाउनु भएको छ भने होइन, गीत गाएर रुन्छन् कि नाच्छन् कि, तर it's up to you them होइन।
तपाईँले गाएको गीतमा कति नाच्छन् भनेर। यदि गजब गजब गीत बनाउनु पर्न सक्नु पर्यो होइन? राइट
तर त्यो तपाईँको प्रब्लम सल्भिङ कुरा चाहिँ साँच्चै प्रब्लम सल्भिङ कुरा हो त। हामीले इन्टरप्राइजलाई त प्रब्लम सल्भिङ इन्टिटीको रूपमा हेर्ने हो नि त होइन।
भन्ने नै हो नि त।
जे जुनै पनि इन्टरप्राइज हाम्रो प्रब्लम सल्भ गरिरहेको हो।
राइट।
इन्टरप्राइज बिनाको त मैले लाइफै देख्दिनँ, मेरो आफ्नो केही पनि छैन मसँग त इन्टरप्राइज, कुनै लुगा लगाएकोदेखि लिएर इन्टायर थिङ क्या।
छैन।
अन्टरप्रिनियर्स नभए मसँग कहाँ हुन्थ्यो यो कुरा त, म ढुङ्गे युगमा हुन्थेँ नि पनि।
राइट।
तर त्यसरी हामीले चाहिँ के हेर्नु पऱ्यो त भन्दाखेरि कोही पनि साथीहरूले 1 लाख 10 लाख जति पनि भन्दै पहिला आफ्नो इन्ट्रेस्टलाई हेर्नुहोस्, आफ्नो उसलाई तपाईँमा म्यानेजरियल क्यापेसिटी छ कि छैन हेर्नुहोस्, बिजनेसलाई रन गर्न सक्ने। तपाईँमा एकदमै एङ्गर आउँछ, एन्जाइटी आउँछ, यस्तो नगर्नुहोस् बिजनेस, एकदमै गाह्रो छ त्यो बिजनेस भनेको कुरा होइन।
आफ्नो युएसपीलाई पत्ता लगाउनुहोस्।
पत्ता लगाउनुहोस्, आफूलाई पहिला बुझ्नुहोस्, आफ्नो अन्तःप्रेरणा हेर्नुहोस्, अब म को हो भन्ने पत्ता लगाउनुहोस्, अनि त्यसपछि do it हुन्छ नि।
के नाइस।
त्यसपछि तपाईँले कसैले पनि मिसगाइड गर्दैन त्यसपछि, अनि तपाईँको लगानी पनि सुरक्षित हुन्छ।
एउटा लेभलमा यो इलेक्सन पछि एउटा पोजिटिभ भएको छ होइन, अब यो देशमा केही हुन्छ भन्ने खालको चाहिँ 5-10 वर्षमा चाहिँ के देख्नुहुन्छ तपाईँ? अब कस्तो खालको चाहिँ बिजनेस सिनेरियो जेनेरेट होला या कस्तो खालको चाहिँ इनोभेसन नेपालमा होला या अझै कस्ता कस्ता खालका हामी, किन तपाईँले बाहिरको चिजहरू हुन्छ, कतिपय चिजहरू हामी कहाँ आइपुगेका छैनन् होइन, के छ सम्भावनाहरू?
मलाई अहिले चाहिँ एकदमै फेरि एकदमै बेसिकमा जाँदाखेरि मैले चाहिँ के देख्छु भने नेपालभरि एउटा चाहिँ इकोसिस्टम बन्छ जहाँ चाहिँ मान्छे मेन्टरिङ गर्नलाई, इन्भेस्टमेन्ट गर्नलाई तयार भएको इनोभेटर्सहरू, जेन्युन मान्छेहरू, म चाहिँ बिजनेस आइडिया छ भनेर आएको, विदेशबाट फर्केको मान्छेहरूले पुँजी लिएर आएको, एक्सपिरियन्स लिएको मान्छेहरू अबको दिन चाहिँ त्यो देखिरहेको छु मैले क्या।
ए सेल्फ मोटिभेट भएको मान्छेहरू पनि ओके।
सेक्टर जुनै पनि हुनसक्ला, तर हामीले चाहिँ अब नेपालको एकदमै हाम्रो स्ट्रेन्थमा काम गर्छौँ जस्तो लाग्छ। मैले जति पनि अहिले जति पनि साथीहरू देख्छु रैथाने रैथाने भनिराख्नु भएको छ क्या, फेरि ब्याक टु हजुरबा भएको छ क्या। हामीहरू अब प्याकेट फुड होइन, अब त हाम्रो मकै भटमास खानु पऱ्यो भन्ने कल्चर आइसक्यो, मोही खानु पऱ्यो भन्ने कल्चर आइसक्यो।
आइसक्यो आइसक्यो।
फेरि मैले के देखिरहेको छु भने फेरि हामीहरू we are going back to our ancestor क्या।
हो।
भनेपछि हामीहरूमा त्यो इनोभेसन्सहरू फेरि आउँछ, ब्याक रिभर्स इनोभेसन्सहरू क्या होइन होइन, एब्सोल्युटली होस् क्या।
आइसक्यो। फापरको रोटी, कोदो कोदो होइन, ढिँडो खाने चिजहरू, अब हेल्थको कुराहरूले कन्सियस भएर
अब हाम्रै कुरालाई हामी योग गर्ने कुरा, मेडिटेसन गर्ने कुरा, सब कुरा चाहिँ एउटा चाहिँ मलाई त्यो एकदमै हेर्दाखेरि म स्पिरिचुअलिटीतिर पनि लागिरहेको भने एउटा अलिकति ethic based, principle based, value driven होइन, आफूलाई बुझेर गर्ने कल्चर डेभलप हुन्छ कि अरूलाई एक्सटेन्ड गर्ने, हात एक्सटेन्ड गर्ने होइन, त्यो गर्ने कुरा चाहिँ खालि प्रफिटको लागि नै बिजनेस होइन, पर्पोजको लागि बिजनेस हो भन्ने कुराको कन्भर्ट हुँदै जान्छ कि होइन। त्यो चाहिँ मैले देखिरहेको छु। म त अप्टिमिस्टिक हजुरको। मैले त्यो गभर्मेन्ट आयो, I'm so happy, नयाँ गभर्मेन्टले अब केही गर्नुहुन्छ होला, तर त्योभन्दा नि मैले अहिले देखिरहेकोमा विदेशबाट फर्किने मान्छेहरूमा के गरौँ नेपालमा भन्ने हुटहुटी छ अहिले होइन। त्यो छ, डिफिकल्ट पार्ट्सहरू छ हजुरको। ओल्ड फ्यामिली के अरे ओल्ड एज होम पनि भइरहेछ नेपाल होइन।
भइरहेछ।
अब तर त्यसमा पनि सञ्चय गृह भन्ने कन्सेप्टहरू ल्याउने होइन, त्यो प्रब्लम सल्भ गर्नलाई आइरहेको छ क्या हजुर, आइडिया छ डिफ्रेन्ट डिफ्रेन्ट।
आइडिया आइरहेछ।
अहिले हेर्नुहोस् न हामीलाई क्या कति यसो हेर्छु क्या, विदेश र नेपालमा हेर्छौँ भने अहिले मेरो साथीहरू आउँछ, हामी ट्राभल गरेर के छैन र अहिले नेपालमा होला अलिकति इन्फ्रास्ट्रक्चर सफा सुग्घर, त्यो पोलहरूमा तार होइन, अनि त्यस्तो त्यस्तो कुराहरू बाहेक अरू कुराहरू त अब गभर्मेन्टको सर्भिस डेलिभरी यताउता त प्रब्लम नै होला, तर अरू कुरा त होइन, फेसिलिटी वाइज सबै कम्पनीहरू त आइसक्यो, इन्टरनेट राम्रो स्पिड हुन थाल्यो होइन हजुर, सबै कुरा भइसक्यो होइन।
एक्सेस पनि सबैतिर भइसक्यो।
अब भनौँ न अनलाइनको अहिले हिजो हजुर कोसँग कुरा गरेँ, अनलाइनको बिजनेसको डिमान्ड जिल्लामा सबभन्दा बढी रहेछ, त्यस्तो एक्सपोन्सियली ग्रोथ भइरहेको छ हजुरको,
हो। फेरि अहिले इन्टरनेटको एक्सेस लगभग हाम्रो चाहिँ 95 हाउसहोल्डमा पुगिसकेको छ, इलेक्ट्रिसिटी 100% उसमा पुगिसकेको छ, सबैजना पुगेका छन्।
लगभग लगभग सबै ठाउँमा छ, पुगिसकेको छ। अनि ए कन्टेन्ट क्रिएटर्सहरू कसरी आइराख्नु भएको छ त ल, नयाँ डाइमेन्सन होइन, हामी त त्यो शब्द पनि थाहा थिएन पहिला त,
हो, यो टेक्नोलोजीको डेभलपमेन्टले फेरि हाम्रो गाउँघरतिर हरेक उसको हातमा चाहिँ स्मार्टफोनले होइन।
हरेक कुरा चाहिँ स्मार्टफोन आइसकेको छ होइन। भने अब त्यो चाहिँ एकदमै गुड वेमा देखिरहेको छु क्या मैले हजुरको क्या।
हो
अनि that will be very nice. अनिखेरि lot of enterprises will be there, अनिखेरि lot of competitions will be there, but that कम्पिटिसनले चाहिँ हामी कन्ज्युमरलाई फाइदा गराउनेवाला छ क्या, because we will be having different choices.
हो
अहिले चाइनिज गाडी आएको छ, डिफ्रेन्ट चोइसेसहरू पाएको छ नि, टनाटन। पहिला त कतिवटा ब्रान्डको मात्रै गाडी थियो, चोइसेसै चोइसेस छ, it's up to you to decide होइन, तपाईँको डिसाइड तपाईँको नै भागीदार हो त्यो अलिकति।
right, हो,
तर तपाईँले अब केले गरे रेस्टुरेन्ट्सहरू टनाटन होलादेखि अहिले इन्टरनेटको फेसिलिटीदेखि मोबाइल वालेटको हेर्नुहोस् त, ब्याङ्क जानु पर्दैन अहिले, हेर्नुहोस् त सबै त्यो त कसैले गरे, अन्टरप्रिन्यर्सले गर्दै होइन त्यो।
सबै घरमा बसेर एकदम। नीरजजी, तपाईँसँग जति गफ गरे पनि यो अपुग हुन्छ मेरो लागि चाहिँ, यो नलेजको चिजको लागि।
हजुर
हाम्रो यो एपिसोड चाहिँ सायद यो पार्ट 1 मात्रै हुन्छ, हामी फेरि पनि यो कुरा
त्यो I hope so. हजुर मलाई पनि पोलिसिसहरूमा नि कुरा गर्न मन लागेको छ एकचोटि होइन।
अझै धेरै कुराहरू गर्न मन छ होइन।
हजुर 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 हजुर
हामी यसलाई चाहिँ यो सिरिजको रूपमा हामी कुरा गर्नेछौँ, यो पर्छ होइन, अझै धेरैवटा छ हामीले होइन।
यो नयाँ गभर्मेन्टलाई इनपुट दिनु पनि पर्छ होला किन अहिले। हजुर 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 हजुर
हामी चाँडै फेरि अर्को एपिसोडमा तपाईँसँग कुरा गर्ने चिजमा छौँ।
हजुर भेरी गुड। हजुर thank you so much, I am so much thankful to you.
Thank you so much for your time. हस् हस् हस्, धन्यवाद।
हजुर thank you, हजुर thank you.
हस्।